मङ्गलसेन नगरपालिका वडा नम्बर 5, हाल चाहिँ अहिले काठमाडौँ नयाँ बानेश्वर बुद्धनगर।
Thank you, thank you. अब अर्को चिन्न को छ त यहाँ? भीमले कुरा गर्ने। अब ओके, अर्को भीम। भीम चाहिँ।
मैले भन्नुपर्ने हो?
यस।
ए, मेरो नाम भीमबहादुर साउद, घर चाहिँ मेल्लेक गाउँपालिका कुस्कोट 4, अनि हाल चाहिँ महेन्द्रनगर स्टडी गरिरहेको छु।
Okay Manoj please, Manoj bro.
सबैलाई नमस्कार, मनोज भट्टराई। म चाहिँ घर चाहिँ मोरङ विराटनगर, अहिले चाहिँ शङ्करदेवमा पढ्दैछु।
Thank you, thank you Manoj.
त्यस्तै छ।
ओके, अब चाहिँ को छ अर्को? ठ्याक्कै भनिहाल्नु न, सकेसम्म आफूले चाहिँ प्रिपेयर गरौँ है। आज हामीले क्वेसन एन्सर पनि बढी गर्छौँ होइन। यो सेसनमा इन्टरेक्सन हुन्छ र मान्छेहरूले आफ्नो भ्यूहरू राख्न पाउँछ मजाले। र तपाईँले टपिकमा मैले भनेको कुरा तपाईँलाई मन नपर्दा नि यस मलाई मन परेन भन्न सक्नुहुन्छ, र तपाईँले भनेको कुराहरू मैले पनि मन नपर्दा म पनि मन परेन भन्न सक्छु, किनकि यो कोही पनि कोही जान्ने छैन, हामी सबै सिकार हो र सिक्नुपर्छ। एउटाले सिक्दै गएर अर्कोले सँगसँगै सिकाउँदा एकदम बेटर हुन्छ। अब म प्रकाश प्लिज परिचय, प्रकाश।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ प्रकाश बहादुर साउद, जन्मस्थान चाहिँ त्यतै असम कुस्कोट हो। हाल अहिले काठमाडौँ अध्ययन गर्दै हो।
Thank you. अब हाम्रो अर्को छ, को छ यहाँ भनेपछि भनिहाल्नु न, भनिहाल्नु को छ यहाँ भने ए छिटो सुरु
यसो गरौँ त हामी पनि सुन्छौँ, सबैको गरौँ त। के हो खास टाइम केही छ कि अपुग?
सुनेन सुनेन।
अपुग टाइम छ कि कसो हो? अब सबैले भनौँ त, हामी नयाँ छौँ होइन, सुनौला।
मैले के गरेँ खै?
परिचयात्मक कार्यक्रम छ नि, सबैको एक एक गरेर गरौँ न, नयाँ भन्दा पनि भन्नु खोजेको, नयाँवालाले सुन्छन् नि त।
त्यही त त्यही गरौँ भने फेरि अब मैले नाम पाडेँ। बलबहादुर प्लिज।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम बलबहादुर साउद, अछाम मेल्लेक 7 नन्देगाडा, हाल चाहिँ काठमाडौँमा।
Okay, thank you. अब शैलेन्द्र प्लिज।
नमस्ते सबैजनालाई, म शैलेन्द्र साउद, घर चाहिँ सुदूरपश्चिम अछाम। म चाहिँ अहिले काठमाडौँ नयाँ बानेश्वरमा बसिरहेको छु अनि hydro power engineering Shankharapur polytechnic इन्स्टिच्युटमा diploma पढिरहेको छु।
Thank you. Siddha please.
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सिद्ध साउद, घर चाहिँ अछाम मेल्लेक 7 नन्देगडा हो। हाल काठमाडौँमा बसिबसाइ छ पढाइको सिलसिलामा।
Thank you सिद्ध है। ओके ओके, अब चाहिँ हामी टपिकमा कुरा गर्छौँ है त। Thank you.
साथीहरू त सबै अछामी मात्रै रहेछन् त हो।
हजुर, सबै गाउँले हो कि के हो?
एकजना मोरङको साथी पनि हुनुहुन्छ जस्तो लाग्यो, के हो नाम?
हो, म मोरङ हो।
मनोज भने चाहिँ एउटा इन्सपायरेसन थियो, उसले आफूले चाहिँ एकदम हुन्छ नि, आफूले छाडेको कुरा एकदम बढी बेला बेला हामी कुरा भइरहेछ, तर तपाईँहरूको लागि एकदम नयाँ मान्छे नै हो मनोज। तर जो चेन्ज हुनु भइरहेको छ यसको लागि चाहिँ एकदम बेटर पोइन्ट पनि हो। अब हामी को कहाँ कहाँ छौँ भन्दा नि हाम्रो नलेज चाहिँ कहाँ कहाँबाट अगाडि बढ्दैछ भन्ने कुराले म्याटर गर्छ। हामी कहाँबाट ग्रोइङ भयौँ भन्दा नि हामी चाहिँ के सिकिरहेका छौँ त्यसले म्याटर गर्छ। आजको टपिक मात्रै के हो भने हामी सिकाइ भन्ने कुरा दुई किसिमले सिकिन्छ होइन। तर कस्तो हुन्छ भने मान्छेहरू के गरेर सिक्छ के भोगेर सिक्छ भन्छ नि, त्यो डेफिनेसन भन्ने चाहिँ ओल्ड डेफिनेसन भइसक्यो र त्यो छ अझै पनि, त्यो हटाउन सकिँदैन, टोटल्ली हटाउन सकिन्छ भन्नु खोजे होइन कि मैले। तर हामी दुई किसिमका मान्छे हुन्छ, एउटा चाहिँ भर्टिकल र होरिजेन्टल होइन। त्यो मान्छेले यो भर्टिकल र होरिजेन्टल भने के मात्रै भने यो भने चाहिँ होरिजेन्टल भने सिधा पाल्नु होइन, सिधा होइन, भर्टिकल भने चाहिँ अब यो अलिक स्ट्रेट हो। हामीले सिक्ने बेला चाहिँ कस्तो हुँदो रहेछ भने होइन, यो चाहिँ अब साइन्टिफिक प्रुफ भएको कुराले म जति आफूले लागु गरेपछि त्यो च्यालेन्ज आउँदाखेरि चाहिँ हामीले चाहिँ कसरी फेस रहेछ भन्ने वेबाट भन्दाखेरि यदि सबै विद्यार्थी छौँ होइन, हो यहीँ सबै विद्यार्थी छौँ होइन, विद्यार्थीको कुरा गर्छौँ है। यदि होइन हामी
सबै विद्यार्थी हो,
अरूले भनेको कुराहरू फोटोकपी गर्दैछौँ भने होरिजेन्टल कुदिरहेका छौँ, कुरा बुझ्नुभयो होइन? यदि हामी अरूले भनेको कुरा, अरूले लेखेको कुराहरू फोटोकपी गर्न खोजिरहेछौँ, अरूले लेखे जस्तै लेखिरहेछौँ होइन, त्यो भनेर चाहिँ हामी होरिजेन्टल कुदिरहेछौँ होइन। म यो कुरालाई चाहिँ यसले भने भन्दा म अलिकति राम्रो वेबाट गर्छु, म यसलाई चाहिँ यसरी प्रुभ गर्छु भनेपछि हामी भर्टिकल वेमा हिँड्दैछौँ भन्ने बुझ्नुपर्छ। जो मान्छे होरिजेन्टलमा हिँड्न खोज्छ नि त्यसले चाहिँ च्यालेन्ज एक्सेप्ट गर्न त्यसले जान्दै जान्दैन, किनकि उसले चाहिँ फोटोकपी गर्न सिकिसकेको हुन्छ कि उसलाई चाहिँ च्यालेन्ज आउँदा नि एकदम हतारिन्छ र च्यालेन्जलाई सक्दैन। जो मान्छे भर्टिकलमा हिँडेको हुन्छ उसलाई चाहिँ के हुन्छ भने yes I can do it, म चाहिँ लर्निङ गर्छु र सिक्छु र म बेला बेला सिकिरहन्छु भन्ने सोचिरहन्छ। त्यो मान्छेहरू जति पनि चुनौतीमा लड्छ नि ती मान्छेहरू कहिले पनि सिधा बाटो हिँड्दैनन् क्या। त्यसैले सगरमाथा चढ्नेहरू कहिले पनि तराईको समतल मैदानमा दौडिएको देखाएको छ कसैले? होइन, किनकि सगरमाथा चढ्नलाई त यसो चढेर पो जानुपर्छ त होइन, भर्टिकल वेबाट हिँड्नुपर्छ अगाडि हो। त्यसैले हामीले पढ्ने बेलामा जस्तै आफ्नो क्यारियर स्टार्ट गर्ने बेलामा कस्तो हुन्छ भने हामी अरू जस्तो बन्न खोजिरहेको हुन्छौँ नि, जब हामी आफू जस्तो नबनेर जब हामी अरू जस्तो बन्न खोजिरहेको हुन्छौँ नि, त्यसले गर्दा चाहिँ हामी होरिजेन्टल कुदिरहेको हुन्छौँ क्या। त्यसले गर्दा त्यसैले होरिजेन्टल कुद्ने बेला चाहिँ एकदम सजिलो छ होइन, होरिजेन्टल कुद्ने बेला सजिलो छ, अर्काले भनेको कुराहरू गर्न सकिन्छ, सोचिरहेको हुन्छ नि जब, त्यसमा चाहिँ न आफ्नो दिमाग बढी हुन्छ न त्यसमा चाहिँ च्यालेन्ज बढी हुन्छ। एउटा कुरा मात्रै के हुन्छ भने म चाहिँ गर्न सक्छु भन्ने उसले चाहिँ सोचेको हुन्छ, तर चाहिँ के गरिरहेछ पत्तै हुँदैन हो। त्यस्तै हामी पनि जो जो अहिले सुनिरहनु भएको छ होइन, यसमा पनि हामी कस्तो होला भने कोही कोही त जस्तै कुनै इक्जाममा दिँदाखेरि पनि मैले आफूले नजाने कुराहरू पनि बढी विश्वास नगरेर अर्काले लेखेका कुराहरू बढी विश्वास गर्छौँ होला होइन। आफूले लेखेको भए पनि गल्ती भयो कि भनेर लाग्छ। त्यो मान्छेले के भन्दा त्यो भने चाहिँ होरिजेन्टल कुदिरहेछ क्या त्यसले, त्यो भने चाहिँ त्यसले सिधा हेऱ्यो, त्यसले गर्दा सिधा हेर्दाखेरि चाहिँ बिचमा आउने च्यालेन्जलाई देख्न सकेन। त्यसैले भन्नु खोजेको के मात्रै हो भने एउटा सामान्य क्या, सामान्य बच्चालाई, एउटा सानो बच्चालाई ल बाबु उ त्योबाट ल्याएर आऊ भने सिधा बाटो छ भने त्यो बच्चाले मजाले ल्याएर आउँछ। त्यो सामान ल्याएर आऊ बाबु भन्यो भने त्यो बच्चाले मजाले ल्याएर आउँछ, किनकि त्यो बाटो सजिलो छ। तर त्यही बच्चालाई अलिकति उकालो बाटोमा हिँडाएर ल यो बाबु लिएर आऊ भन्यो भने उसलाई चाहिँ त्यो सक्दैन, किनकि च्यालेन्जलाई जो मान्छेले एक्सेप्ट गर्न सक्दैन नि, त्यो वेलाई चाहिँ मैले कसरी जोड्न खोजिरहेको छु भने हामी पढिरहेको छौँ अहिले होइन, सबै स्टुडेन्ट हो। र स्टुडेन्ट जीवनमा चाहिँ सकेसम्म चाहिँ हामीले भर्टिकल हिँड्न खोजौँ भन्नु खोजेको हो क्या मैले। भर्टिकलमा चाहिँ कस्तो हुन्छ भने यसमा च्यालेन्ज आउँछन्, विभिन्न डाँडाकाँडा आउँछन्, विभिन्न अब्स्ट्याकलहरू आउँछन् होइन, तर यसको पिक टप नै हामीले जाने भनेको नै पिकमा हो क्या। हामी एकबार हाम्रो उद्देश्य नै सबैको के हो भने जिन्दगीमा सफल हुनुपर्छ, सबैको उद्देश्य हो होइन। कोही म जिन्दगीमा असफल हुन पाए कोही सोध्छ यहाँ? कोही सोध्दैन होला, किनकि सबैले जिन्दगीमा सफल हुनु छ, सफल हुनु छ, अरूभन्दा चाहिँ राम्रो बन्नु छ, अरूले वाह वाह बनाउनु छ होइन। तर हामी अरूले वाह वाह बनाउनु छ, तर हामी अरू बनिसकेको कुरा बन्न खोजिरहेछौँ होइन। जस्तै एउटा सामान्य एउटा मान्छेले सोध्यो भने तिमीहरू आफूले पनि सोध, म चाहिँ के बन्न चाहन्छु? यदि म तिम्रो दिमागमा म चाहिँ के बन्न चाहन्छु भन्ने बित्तिकै त्यो बेला चाहिँ अरूले म ठ्याक्कै तपाईँको दिमागमा चाहिँ अर्को आएर चाहिँ म त्यो बन्न चाहन्छु सोध्यो भने त्यो चाहिँ होरिजेन्टल भयो क्या। त्यो मान्छेले चाहिँ आफू बन्न खोजिरहेको छैन। आफ्नो साथीलाई पनि सोद्धा हुन्छ क्या, त्यो भविष्यमा कस्तो नेता बन्न चाहन्छ, कस्तो कलाकार बन्न चाहन्छ, कस्तो व्यवसायी। उसले कसैलाई उदाहरण दिएर म त्यो जस्तो भन्छ भने उसले चाहिँ आफू आफू बन्न भुल्छ क्या। उसले आफ्नो इम्पावर, आफ्नो क्यापासिटी चिन्दैन। एभ्री पर्सनभित्र युनिक क्षमता हुन्छ क्या। त्यही भएर हामी फरक फरक जन्मे हो नि त होइन। तर फरकपनलाई कसरी चिन्ने भने हामी पढिरहेको छौँ या मर्निङमा इभिनिङमा जसरी पनि पढिरहेको छौँ भने सेम कुरालाई डिफ्रेन्ट वेबाट हेर्ने क्या। कसैले हेरिसक्यो भने त्यो वे भन्दा नि अलिकति डिफ्रेन्ट, म चाहिँ यस्तो हो कि होइन भन्दा नि मैले भनेको कुरा चाहिँ यो हो कि होइन भन्ने प्रुभ गर्नु पऱ्यो क्या। कसैले तपाईँलाई जिन्दगीको परिभाषा भनेको केटा धेरै सङ्घर्ष गर्नुपर्छ कसैले भन्यो भने तपाईँले त्यो बेला चाहिँ होइन सङ्घर्ष नगरेर पनि त जिन्दगी हुन्छ होला, सङ्घर्षलाई सहज भाषामा बुझौँ नि त, सिकेर पनि त जिन्दगी कट्छ भन्ने खालको वेबाट बुझ्यो भने त्यो बेला चाहिँ आफूले चाहिँ प्रुभ गर्ने बाटो भने क्या होइन। त्यसैले हामीले जहाँसम्म हामी देख्न सक्छौँ नि, जहाँसम्म हामी भिजुलाइज गर्न सक्छौँ नि, त्यो भिजुलाइज नै नम्बर 1 कुरा हो क्या। त्यसैले सबभन्दा पहिला चाहिँ विचार पुग्छ क्या साथी हो। हामी उद्देश्य राख्छौँ नि, जस्तै म जिन्दगीमा सफल हुन चाहन्छु, सपोज ल कोही मान्छेलाई चाहिँ यहाँ ठुलो ब्याङ्कर बन्न इच्छा छ होइन, त्यो ब्याङ्कर बन्ने बेला चाहिँ ब्याङ्कर भन्ने शब्द ब्याङ्कर दिमागमा आउँदैन क्या, ब्याङ्कर बनेको चित्र चाहिँ दिमागमा आउँछ। त्यो साइन्टिफिक प्रुफ भएको कुरा हो। तपाईँलाई ल सपोज मैले स्याउ भन्ने बित्तिकै के आउँछ, एपिपिएलई एप्पल भन्ने बित्तिकै मैले होइन एप्पलको शब्द दिमागमा आउँछ कि त्यो स्याउको दाना रातो रातो देखे दिमागमा आउँछ? त्यो दाना नै आउँछ पहिला। किनकि हो त्यस्तै भिजुलाइज हामीले गर्नु पऱ्यो क्या। मैले भन्नु खोजेको चाहिँ के भने हामी जुन कुरा बन्नु खोजिरहेको छौँ नि त्यसको बारेमा चाहिँ पहिला भिजुलाइज गर्नु पऱ्यो क्या। यास म त्यो बन्न सक्छु, त्यो भने चाहिँ भर्टिकल वेबाट हिँडिरहेको छ भन्ने हुन्छ क्या। त्यसलाई चाहिँ त्यो भने चाहिँ भर्टिकल वेबाट सिकिरहेको छ भन्ने हुन्छ। त्यसैले मैले अर्को कुरा चाहिँ के जोड दिन खोजेँ भने यहाँनिर कहिलेकाहीँ च्यालेन्ज आउँछ क्या होइन, कहिलेकाहीँ मान्छे फेल हुन्छ, पढ्दा पढ्दै पनि राम्रो मार्क्स नआउन सक्छ होइन, आफूले सोचे जस्तो नहुन सक्छ। सम्बन्धहरूमा पनि त्यही हो, आफूले सोचे जस्तो सम्बन्ध नहुन सक्छ। तपाईँले अरूबाट जति एक्सपेक्ट गर्नुहुन्छ नि त्यति तपाईँले नपाउनु भएको पनि हुनसक्छ। तर त्यो बेला चाहिँ त्यो च्यालेन्जलाई यदि मिनिमाइज गरेर I can do it, I believe it, I believe myself भनेर अगाडि बढ्यो भने you can be the success. मजाले तपाईँ एकपटक यस्तो त्यो दिन पनि आउँछ जुन दिनमा तपाईँ त्यो बन्न चाहनुहुन्थ्यो होइन। त्यसैले यो लर्निङ गर्ने बेला चाहिँ सबभन्दा बढी फोकस के गर्यो भने च्यालेन्ज आउँदाखेरि मलाई एकदम सजिलो बाटो जाउँ कहिले नसोचौँ क्या। जस्तो सपोज होइन मैले एउटा किताब लेख्नु इच्छा राखेँ, सपोज मैले ए आमामा किताब लेख्नु त यस्तो गर्नुपर्छ उस्तो, पहिल्यै च्यालेन्ज देखेँ मैले भने त्यही बाटो हिँड जो बाटो च्यालेन्ज देख्यो क्या मान्छेले, त्यही बाटो हिँड्नु सुरु गरिहाल्ने। अनि जो बाटो ए फोटोकपी गर्दा किताब बन्छ, अर्काले जे भन्दा नि मैले गर्न सक्छु भन्ने बाटो हिँड्यो भने त्यो चाहिँ होरिजेन्टल भयो, त्यसले गर्दा चाहिँ हामीले ग्रोथ गर्दैन क्या होइन। त्यसैले चाहिँ सबभन्दा बढी च्यालेन्ज के हो भने मान्छेले आफ्नो चाहिँ माइन्ड म्यापिङ नगर्न सक्नु क्या। आफू चाहिँ म के गरिरहेको छु, म चाहिँ के बन्न खोजिरहेको छु, त्यो कुराले चाहिँ म्यानेज नहुँदा चाहिँ हामी एकदम पछाडि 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 गइरहेका छौँ। त्यसैले अरू केही होइन क्या, हामीले चाहिँ सुरुवात गर्ने आफैबाट हो। जब हामी आफैलाई सुरुवात गर्न सक्दैनौँ नि तब अरूले जे भन्दा नि केही दिमागमा घुस्दैन क्या। त्यसैले बी केयरफुल प्लिज। पहिला सबभन्दा पहिला हामी कहाँ छौँ, हामी अहिले आफूलाई पढ्ने मोडमा आफूलाई चाहिँ कस्तो खालको मोडालिटीमा अगाडि बढाउँदैछौँ। तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने अबको 5-10 वर्षपछि हाम्रो स्किल, अहिलेको स्किल त्यो बेलाको ट्रेडिसनल भइसक्छ क्या। त्यसैले हामीले चाहिँ आफूलाई यति अपग्रेड गर्नु जरुरी छ, यति किताब पढेर आफूले सिक्नु जरुरी छ, सिकिरहने सिकिरहने, किनकि अर्को जेनेरेसन त हामीभन्दा ट्यालेन्ट जेनेरेसन त आउँदैछ नि त फेरि होइन। हामी अहिलेको जेनेरेसनभन्दा हाम्रो अर्को ट्यालेन्ट जेनेरेसन आउँदैछ। हो त्यो जेनेरेसनसँग हामीले कम्पिट गर्नु पर्यो भने हामीले फिटेड त हुनु पर्यो नि त। नभए फिट भएन भने त डाइनोसर जसरी लोप भयो नि, त्यसरी लोप हुन्छौँ हामी। त्यसैले हामी अहिले सबै विद्यार्थी छौँ। विद्यार्थी कालमा चाहिँ सजिलो बाटो अलिक कम खोजौँ। मैले यसको टपिकलाई त्यसरी जोड्न खोजेँ। हामी जब होरिजेन्टलमा खोज्छौँ नि तब हामीले आफूले चाहिँ राम्रो रिजल्ट पाउन सक्दैनौँ क्या। होरिजेन्टलमा खोज्छौँ तर त्यसले गर्दा सर्ट टर्म रिजल्ट दिन्छ, जुन रिजल्टको हामी अलिकति प्रतीक्षा गरेका हुन्छौँ, तर त्यो रिजल्टले धेरै राम्रो रेस्पोन्ड नगर्न सक्छ होइन। अहिले नै तपाईँ म या अरू कुनै अहिले नै होइन, तपाईँ या म अरू कुनैले सजिलो बाटो जब हामी खोज्छौँ नि सजिलो बाटो, अनि जिन्दगीमा ठुलो च्यालेन्ज आइदिन्छ क्या, उकालो बाटो आइदिन्छ, अनि हामी बिस्तारै हरास हुन्छौँ, निराश हुन्छौँ होइन। त्यसभन्दा पछि मसँग केही आउँदैन, म केही गर्न सक्दैन, यस्तै सोच्छौँ क्या। त्यसैले चाहिँ च्यालेन्ज चाहिँ आजकलदेखि सुरु गरौँ, म चाहिँ च्यालेन्ज एक्सेप्ट गर्छु होइन, म चाहिँ यो काम गर्न सक्छु, I can do it. आफूले चाहिँ बिलिभ गर्ने सिम्पल टेक्निकहरू छन् होइन, त्यो टेक्निकहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिँदो रहेछ भन्ने कुरालाई बढी फोकस गरौँ क्या। त्यो वेबाट फोकस गऱ्यो भने I hope एकदम मेजर हुन्छ। म अब तपाईँहरूलाई 10वटा यस्ता कुरा भन्छु, 10वटा कुरा यस्ता भन्छु जसले गर्दा तपाईँहरूलाई एकदम चेन्ज गर्न सजिलो होस्। 10वटा यस्ता कुरा जसले गर्दा चेन्ज गर्न सजिलो होस्। त्यसैले चाहिँ आफूले चाहिँ प्रिपेयर गर्न जरुरी छ अहिलेको टाइममा होइन। जब हामी आफूले चाहिँ प्रिपेयर गर्न सक्दैनौँ नि, अरूले भनेको यो वेबाट चल्छौँ भने we can not sustain क्या, हामी के बनिरहेछौँ, के गरिरहेछौँ, त्यो कुरा हामीले बुझ्दैनौँ। त्यसैले सबभन्दा पहिला चाहिँ आफू कुन वेमा छु, आफूले चाहिँ कसरी ड्राइभ गरिरहेको छु होइन, मैले गरेको कुरा यो राइट हो कि होइन, म चाहिँ के सोचिरहेको छु भन्ने कुरालाई बढी ध्यान दिनुपर्छ।
म अब तपाईँलाई एउटा 10वटा यस्ता कुरा भन्छु जसले गर्दा चाहिँ सबैले चेन्ज हुन एकदम इजी हुन्छ। सकेसम्म टिप्नुहोस्, यदि सकेन भने अर्को म तपाईँलाई भनिहाल्छु, यो किताबै टिप्नुपर्छ भन्ने छैन, माइन्ड म्याप भन्ने हुन्छ। माइन्ड म्यापमा के राख्नुहोस् भने मैले 10वटा भन्ने कुरालाई तपाईँको दिमागमा बिचमा राख्नुहोस्। तपाईँको दिमागमा एकदम एउटा खाली पाना छ भन्ने भिजुलाइज गर्नुहोस् र खाली पानाको बिचमा चाहिँ मेरो टपिक राख्नुहोस्, 10 step to protect your mind भन्ने 10वटा स्टेप तपाईँको प्रोटेक्ट, मेरो दिमागलाई प्रोटेक्ट गर्छ भन्ने अन्ली थिङ्किङ गर्नुहोस्। र ती कुरालाई म भन्छु 10वटा कुरा जसले गर्दा चेन्ज गर्न सजिलो होस्। नम्बर वान के हो भने एभोइड गोसिप एन्ड ड्रामा। यो म के भन्न खोजिरहेको छु भने नम्बर वानमा तपाईँ त्यस्तो कुरालाई एभोइड गर्नुहोस् जसले तपाईँले बढी गफ दिइरहेको हुन्छ, होइन। जस्तै कोही कोही साथीहरू हुन्छ नि, तपाईँले मनै नपरेको कुराहरूमा बेला बेला बढी बोलिदिइहाल्नु सक्छ, होइन। अर्को कुरा चाहिँ बिना सित्तीका ड्रामाबाजी, ए यस्तो गरे हुन्थ्यो उस्तो, दोषै दोष लाउने जो हुन्छ नि, त्यस्तो काम आफै पनि छोडौँ र अरूलाई पनि अलिक कम बोल्न दिउँ, होइन। हामी पनि बिना नचाहिने काममा अलिक बढी बोल्छौँ भने प्लिज बी अवेर, त्यो बेला चाहिँ आफूलाई चाहिँ एकदम किप साइलेन्ट राखौँ र अलिकति कम बोलौँ। नम्बर वान, आफ्नो दिमागलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू म भन्दैछु है, आफ्नो इनर्जीलाई चाहिँ कसरी बचाउने भन्ने कुरा। Number 2, let's go, these are the things you can not avoid. तपाईँले चाहिँ जो कुरा तपाईँले चेन्ज गर्नु सक्नुहुन्न, होइन, जुन कुरा हामीले चेन्ज गर्न सक्दैनौँ त्यस्ता कुराहरूको लागि एकदम एभोइड गर्नुहोस्। म चाहिँ चेन्ज गर्न सक्दैन सोच्नुहोस्, होइन। You can not change thing जो हुन्छ नि, जस्तै अब तपाईँले सपोज गाडीमा हिँडिरहनु भएको छ, होइन, अगाडि ड्राइभरले चलाइरहेको छ, जो कि अब ड्राइभरले सपोज 81 रोक्यो, तपाईँले चाहिँ अलिकति शरीर हल्लियो, हे यस्तो नगरे हुन्थ्यो भनेर चाहिँ त्यो च्यालेन्ज जो हामी बेला बेला लिन्छौँ नि, त्यो त हामीले चेन्ज गर्न सकिँदैन नि त, होइन। ड्राइभरले बिगारिसक्यो, अब त किन टेन्सन लिने त खालि, होइन। अब जे हुनु भइहाल्यो त्यहाँ, होइन। अब त्यसभन्दा चाहिँ अर्को कुरा कस्तो हो भने इक्जाममा कहिलेकाहीँ चाहिँ एउटा न्युमेरिकल छुट्या हुन्छ या कुनै क्वेसन छुट्या हुन्छ, यस्तो लेख्न पाए यस्तो हुन्थ्यो। अब त्यो इक्जाम गइसक्यो, होइन, इक्जाम सरले लिइसक्यो, त्यसकै बारेमा सोच्यो भने के हुन्छ भने तपाईँ अहिलेको इनर्जी त लस भयो नि त, होइन। त्यस्ता कुरालाई त्यो बेला नै सकेसम्म चाहिँ एभोइड गर्ने बानी बसाल्ने क्या, त्यो एक्कासी हुँदैन। त्यो भने चाहिँ प्र्याक्टिस गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै नै हुन्छ। अर्को कुरा चाहिँ avoid comparison yourself with other. तपाईँले चाहिँ आफूले चाहिँ अरूसँग कम्पेयर गर्नु एकदम बेकार हो। 3 नम्बरमा जब हामी आफूले अरू जस्तै कम्पेयर गर्छौँ नि, हे ला यो त यस्तो भयो म किन हुन सकेन, ए योभन्दा त म किन हुन सकेन, हो यस्तो हामी जब बेला बेला सोच्छौँ नि आफूले अरूसँग कम्पेयर गर्ने, कहिलेकाहीँ हाम्रो सर्कलमा पनि हुन्छ नि, यो यस्तो बन्यो म बन्न सकेन, मैले यस्तो गर्न सकिनँ यसले गर्न सक्यो, योबाट हिँड्दाखेरि के हुन्छ भने हामीले चाहिँ आफूले कमजोर हुन्छ क्या, हाम्रो इनर्जी लस हुन्छ। इनर्जी चाहिँ कसरी सेभ गर्ने, आफूलाई चाहिँ प्रोटेक्ट कसरी गर्ने भन्ने कुरालाई म बढी मेटर गरिरहेको छु है त। ओके, प्रकाशले नम्बर 2 सुनेन भने नम्बर 2 मा चाहिँ के हो भने let's go of things you can not control. Let's go of things you can not control. तपाईँ जुन कुरालाई कन्ट्रोल गर्न सक्नुहुन्न त्यो कुरालाई चाहिँ चुपचाप हिँडिदिनुहोस्, जो कि तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न। नम्बर 3 मैले भने avoid comparison yourself to others, होइन। Number 4, keep your faith larger than your fears. तपाईँको विश्वासलाई यति बलियो बनाउनुहोस् नि, होइन। सपोज यो फियर छ, यो फेथ छ भने, होइन, यो फियर छ यो फेथ छ भने फेथलाई यति बनाऊ र फियरलाई यहीँ राखौँ क्या, होइन। फेथलाई चाहिँ फियरभन्दा अलवेज माथि बनाऊ, फेथलाई फियरभन्दा अलि माथि बनाऊ। दुइटै याफिया पाटा आउँछ, होइन, दुइटैको याफिया हो, तर चाहिँ फेथलाई चाहिँ फियरभन्दा, आफ्नो डरलाई आफ्नो विश्वासभन्दा सानो बनाऊ क्या। आफूलाई चाहिँ यस्तो विश्वास गरिरहेको, I can do it, I believe myself, म चाहिँ आफूमा विश्वास गर्छु भन्ने बाट अगाडि बढ्यो भने डरलाई तल राखौँ र यसलाई चाहिँ अलिकति माथि स्ट्यान्डर्डमा राखौँ। सपोज मान्नुहोस् तपाईँलाई बिलिभ तपाईँ टाउकोमा राख्नुहुन्छ भने तपाईँको डरलाई तपाईँ खुट्टामा राख्नुहोस् या तलै राख्नुहोस्, त्यसले चाहिँ माथि जान नदिनुहोस्। Number 4। Number 5, don't do anything that does not feel right. यदि तपाईँलाई काम गर्ने बेला या पढ्ने काम गर्ने बेला, होइन, तपाईँले आफूले चाहिँ अरूसम्म बोल्ने बेला तपाईँलाई कुनै कुरा सही लाग्दैन भने प्लिज स्टप this thing क्या। तपाईँ त्यो बेला चाहिँ स्टप गरिहाल्नुहोस् आफ्नो कुरालाई।
तपाईँलाई यदि त्यो बेला टाइम राइट छैन भने, तपाईँलाई चाहिँ त्यो सही समय हो जस्तो लाग्दैन भने त्यो बेला चाहिँ स्टप गर्नुहोस्, डिसिजन लिन पनि स्टप गरिदिनुहोस्। त्यसले गर्दा तपाईँको इनर्जी सेभ हुन्छ। पढ्ने बेला पनि त्यही हो। सपोज पढिरहनु भएको छ कुनै एउटा न्युमेरिकल, तपाईँले अलिकति होइन अलिकति म अर्को पढ्छु भन्ने वेबाट अगाडि बढ्नु भने त्यसलाई चाहिँ सस्टेन गरेर नराख्ने क्या, त्यसको पनि त इन्डिङ पोइन्ट हुन्छ नि त होइन। त्यो इन्डिङ पोइन्टमा चाहिँ पछि सजिलो वेबाट राखेर त्यसलाई चाहिँ अलिकति स्टप गरिदिनुहोस्। Number 4। Number 5, don't be afraid to spend some time alone.
5।
तपाईँ कहिलेकाहीँ हामीलाई हुन्छ नि, म एक्लै बस्न पाएँ भन्ने हुने कतिलाई हुन्छ होला होइन। तपाईँ एक्लै हुँदाखेरि कहिल्यै नडराउनुहोस्, किनकि तपाईँ एक्लै नै जति च्यालेन्जलाई राम्रोसँग एचिभ गर्न सक्नुहुन्छ नि, त्यो धेरै साथी नहुँदा त्यो नहुन सक्छ। त्यसैले चाहिँ म एक्लै छु, मैले केही गर्न सकिनँ भन्ने खालको कहिल्यै लाग्नु हुँदैन, किनकि तपाईँको लडाइँ तपाईँ एक्लैले नै लड्नुपर्छ। त्यही भएर पो तपाईँ एक्लै जन्मे हो त होइन। हामीसँग युनिक क्षमता छ, त्यही भएर भनिरहेको छु मैले। किन हामी सबै सँगै जाने होइन, हामी सबै सँगै सिक्ने चाहिँ हो। हामी जाने आफ्ना आफ्ना बाटा छन्, त सिक्ने कुरा सँगसँगै सिक्दा बेटर हुन्छ। नम्बर 5। नम्बर 6, नम्बर 6 मैले भनिसकेँ। Number 7, speak kindly to yourself and to others people. तपाईँ कुनै कुरा बोल्दै हुनुहुन्छ, तपाईँ आफ्नो कुरा कसैलाई सेयर गर्दै हुनुहुन्छ, प्लिज एकदम काइन्डली सेयर गर्नुहोस्, जसले गर्दा अरूलाई चाहिँ नबिजोस् क्या, अरूलाई चाहिँ नबिजोस् भनेर चाहिँ दुःख नलागोस् होइन। दुःख लाग्ने कुराहरू या अरूलाई चाहिँ हर्ट हुने कुराहरू अलिकति कम गरौँ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ मिनिमाइज गरेर अगाडि बढौँ। नम्बर 7मा चाहिँ त्यो। नम्बर 8मा चाहिँ के छ भने please yourself before trying to please others. तपाईँ जबसम्म, मैले अघि के भनेको थिएँ भन्दाखेरि भीमजीले भीमसालले प्रश्न सोध्नु भएको थियो, मैले त्यो बेला चाहिँ एउटा उत्तर के दिएको थिएँ भने म पहिला यो सेयर गरेर आउँछु नि होइन, म पहिला योको बारेमा चाहिँ म पढ्छु किताबहरू होइन, then म आफूलाई चाहिँ रियलाइज गर्छु कि म करिब 1-2 हप्ता चाहिँ म आफूमा एक्सर्साइज गर्छु क्या, या यो कुरा हो कि होइन त सत्य, मलाई त्यति विश्वास, किताब पढ्छु तर चाहिँ म पहिला चाहिँ एक्सपेरिमेन्ट आफू गर्छु, then अरूलाई सेयर गर्छु। म त्यही भएर चाहिँ म अहिले सेयर गरिरहेको छु अरूलाई, किनकि यो एक्सपेरिमेन्ट मैले गरिसकेको छु अलवेज होइन। यो एकदम फ्रुटफुल छ क्या, त्यसैले पो सेयर गर्दैछु त्यहाँ होइन। नम्बर 8मा चाहिँ त्यो। नम्बर 9मा चाहिँ के छ भने stay away from people who drain your energy. जो मान्छेले तपाईँको इनर्जीलाई लस गरेको छ जस्तो लाग्दछ भने त्यो मान्छेलाई नभेट्दा नै बेटर। तपाईँलाई कहिलेकाहीँ लाग्दैन हे यो मान्छे यार, यो मान्छे भेट्ने बित्तिकै यो मान्छे त नभेट्न पाए हुन्थ्यो भन्ने कहिले लागेको छ? लाग्यो होला धेरैलाई, अहिले भन्दैन कोही साथीहरू, लागेको छ, धेरै लागेको छ, तर त्यो मान्छेलाई फेरि नभेट्नु क्या, बट बरु नभेट्ने ठिक छ, बट I'm आफू त आफ्नो इनर्जी त लस भएन नि त होइन। त्यो कुराबाट अगाडि बढ्ने। नम्बर 10 लास्टमा छ, ignore any opinion that does change yourself. तपाईँ अरूका जति पनि डेफिनेसनहरू छन् तिनीहरूलाई इग्नोर गरेर please create your own definition. तपाईँ आफूले चाहिँ कसरी हेर्नुहुन्छ हो त्यो कुरालाई चाहिँ बढी केयर गर्नुहोस्। यसले गर्दा चाहिँ रिजल्ट एकदम बेटर दिन्छ। यी 10वटा कुराले आफ्नो इनर्जीलाई फाइदा गर्छ र इनर्जीलाई फाइदा गर्दै गर्दा हामी पढिरहेको कुराहरू याद हुने कुराहरू भयो, आफ्नो जीवनमा चाहिँ रियलाइज गर्ने कुराहरू भयो र अरूलाई सेयर गर्ने बेला पनि यसले गर्दा धेरै फाइदा हुन्छ। प्लिज मेरो रिक्वेस्ट छ, आफूलाई प्रिपेयर गर्ने र आफूलाई तयारी गर्ने बेला यो नै हो, किनकि अब 15-20 देखि 20, 25, 30 वर्षको बिचमा छौँ हामी सबै। 30 वर्षसम्म धेरै कुरा सिक्नु छ क्या, त्यसैले सिकिरहँ। थोरै छ नि त आयो होइन, 60-70 वर्ष छ, 30 वर्षमा त सिक्दै सिक्दै गयो। अब 30 वर्ष कति काम गर्न सकिन्छ होला, 10 वर्ष अर्को क्यारियरमा लाग्छ होला। त्यसैले टाइम चाहिँ यस्तरी म्यानेज भइरहेछ नि होइन। आफ्नो एक मिनट पनि विदाउट इनर्जी खर्च नगरौँ क्या, विदाउट इनर्जी खर्च नगरौँ। अरूले कसैले चाहिँ नराम्रो भन्ने बित्तिकै आफू पनि नराम्रो नबनाउँ, अरूले विरोध गर्ने बित्तिकै आफू पनि विरोध नगरौँ, आफू चाहिँ अलिक पोजिटिभ वेबाट हिँडौँ। यस I believe. तपाईँ अरूलाई चाहिँ बिलिभ गर्नुभन्दा नि के छ खबर भन्ने बित्तिकै ए बेकार छ यार हैरान छ भन्नु छोडिदिनुहोस्। के छ खबर, म ठिक छु, एकदम आराम छु। उसलाई पनि फाइदा होस् कि तपाईँको इनर्जीले उसलाई पनि ट्रान्सफर हुन्छ। तपाईँको जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि भयो होला, तपाईँले आफ्नो आमालाई सम्झिँदै गर्दा तपाईँ आमाको ठ्याक्कै फोन पनि आएको होला। यो ब्रेन टु ब्रेन कम्युनिकेसन हुन्छ। त्यसैले चाहिँ यो जिन्दगीमा छ नि हामीले धेरै सिक्नु छ, सिकिरहँ सिकिरहँ, प्रत्येक मिनट सिकिरहँ सिकिरहँ। त्यसैले चाहिँ लर्निङ गर्ने कुराहरू सकेसम्म चाहिँ होरिजेन्टल जाँदा पनि भर्टिकल वेबाट अगाडि बढौँ।
यो भर्टिकलमा चाहिँ च्यालेन्ज आउँछ, च्यालेन्जलाई एक्सेप्ट गर्ने। तपाईँ आज अलिकति अप्ठ्यारो छ, भोलि झन् अप्ठ्यारो छ, पर्सि एकदम सजिलो पनि हुनसक्छ। त्यसैले चाहिँ हामी त्यो पर्सिलाई कुरिरहेका छौँ कि आज राम्रो गर्दैछौँ कि छैनौँ भनेर। त्यसैले चाहिँ हामी एभ्रिडेका हेबिटहरूलाई अलिकति बदलौँ र आफूलाई चाहिँ चेन्ज गर्ने 10वटा कुरा एकदम युज गरौँ। र प्लिज मेरो अनुरोध एउटा के छ भने आउट किताब पनि पढौँ, यतै पढौँ, आउट किताब सकेसम्म पढौँ क्या, होइन। त्यसैले जो नलेज पाउने, जस्तै बिल गेट्सलाई हामी अमेरिका गएर त भेट्न सक्दैनौँ नि त, तर बिल गेट्सलाई पढ्न हामी सक्छौँ क्या। सक्ने कुरा गर्ने, नसक्ने कुराहरू चल जाएगा। त्यसैले चाहिँ हामी जे जे भइरहेछ त्यो कुरा चाहिँ एभोइड गरेर चाहिँ आफूलाई चाहिँ डिफ्रेन्ट वेबाट अगाडि बढाउँ, किनकि त्यो युद्ध जन्मिएका मान्छेहरू कहिल्यै पनि पछाडि हुँदैन। यो कुरालाई चाहिँ यदि सहमत हुनुहुन्छ भने प्लिज अब म तपाईँहरूको एक्सपेरिमेन्ट सुन्छु। मैले भनेको कुराहरू यदि मन परेन नि, यो मेरा मन परेन भने यो मेरा मन परेन मलाई भन्ने खालको कुरा गरौँ। म सबैका कुरा सुन्छु। 9 जना हुनुहुन्छ, कोही पनि नजानु होला यहाँबाट, किनकि मलाई सबै साथीहरूले चाहिँ कस्तो लागिरहेछ त्यो कुरा भन्नुभयो भने त्यसले गर्दा पनि सबैले अर्कोलाई पनि सिकाइ हुन्छ र तपाईँहरूको पनि आफ्नो बोल्ने स्किल बढ्छ र सेयर गर्ने स्किल बढ्छ। त्यसैले हामी सँगै सिक्नुपर्छ, सँगै जानुपर्छ। एकपटक हामी जाने भने सँगै हो। त्यसैले दाइ भाइ जो जो जहाँ छौँ हामी गर्नुपर्छ। मैले सुरु गरेँ मनोजबाट, प्लिज मनोज।
हजुर, तपाईँले भनेको कुरा सब सही छ, राम्रै छ, तर त्यो अलिकति त्यो एक्सप्लेन गर्न चाहिँ मलाई त्यो जुन कम्पेरिजनको कुरालाई चाहिँ म अलिकति अर्कै तरिकाले हेर्छु दाइ।
प्लिज।
त्यो जस्तै अब कम्पेरिजन त्यो एज अ त्यो होलिस्टिक एकैचोटि त्यसलाई कम्पेरिजन भन्न बित्तिकै त्यो नकारात्मक नै हुनु चाहिँ पर्दैन, किनभने अब आफ्नो स्थिति कहाँ छु भन्ने कुरा अब जस्तै आफूसँगैको लेभलकोसँग कम्पेरिजन गर्नुपर्छ जस्तो नि लाग्छ, किनभने अब आफू कुनै कारणले पछाडि परेको छ भने म केमा पछाडि परेँ त भन्ने कुराहरू अब विवेचना गर्न सकिन्छ नि त, कमजोरीहरू निकाल्न सकिन्छ। त्यस्तै लाग्छ मलाई चाहिँ, कन्स्ट्रक्टिभ खालको चाहिँ कम्पेरिजन चाहिन्छ।
ओके, मैले मनोजको कुरालाई एकदम सपोर्ट गरेँ, एकदम राम्रो कुरा मनोज। यसलाई चाहिँ अब तिमीले मैले ठ्याक्कै एउटा शब्द छुट्याएको छु मैले, त्यो चाहिँ के हो भने हेल्थी कम्पेरिजन भन्छ त्यसलाई होइन। त्यो भने चाहिँ सस्तै कम्पेरिजन भनेको कस्तो भने सपोज त्यो लेभलबाट पनि मान्छेलाई जसरी हामीले हेरिरहेका हुन्छौँ होइन। एउटा कुरा मैले चाहिँ अर्को कुरा के भन्न खोजेँ भने तपाईँ जब तपाईँले आफूलाई चाहिँ एकदम सुपरियर, आफूलाई चाहिँ एकदम हुन्छ नि मसँग यत्रो इन्टेलिजेन्ट पावर छ भन्ने सोच्नुहुन्छ नि, तब तपाईँ अरूलाई देख्नुभन्दा पनि तपाईँले आफूलाई चाहिँ बढी हेर्न मन लाग्छ। त्यो बेला चाहिँ तपाईँले कम्पेरिजन भन्दा पनि तपाईँले चाहिँ अरू कहाँ गएको छ भन्दा नि म चाहिँ कुन कुन वेबाट ग्रोथ भइरहेको छु भन्ने कुराले एकदम म्याटर गर्छ। Thank you Manoj, यो कुरा चाहिँ एकदम सही छ, यो अरूका लागि पनि सेयर एकदम राम्रो भएको छ। ठिक छ, अरू केही छ मनोज?
हस् हस् हस्, thank you.
Okay, अब म दिक्षे, दिकेश, दिकेश प्लिज, दिकेश। म्युट छ, अनम्युट छ।
छ है सर। हेलो, सबैलाई नमस्ते। सर, तपाईँले जो भन्नुभयो सबै होइन, त्यो जीवनको एकदम उपयोगी, तपाईँले एउटा उपयोगी 10वटा जति बुँदाहरू डिस्क्राइब गर्नुभयो, त्यो हाम्रो जीवनको एकदम महत्त्वपूर्ण कुराको डिस्क्राइब गर्नुभएको छ। यो सबै 4 10वटै हामीले जति तपाईँले 10वटै उसको डेफिनेसन गर्नुभयो, यसलाई हामीले फलो गर्दै अगाडि बढ्यो भने सायद हामी सबै कोही पनि पछि दुःख म यस्तो भयो उस्तो भयो भनेर कसैले पनि यो दुःख गर्नुपर्ने छैन। हामी आफैमा एकदम आत्मनिर्भर भएर अगाडि बढ्ने एउटा तपाईँले जोस दिनुभएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद छ। यसै गरी यहाँ सबै साथीहरूले यी 10वटा कुरालाई फलो गर्दै र अरूलाई पनि सिकाउँदै, सिक्नु र सिकाउनुमा धेरै फरक छ। त्यही भएर आफूले सिकेको ज्ञानलाई अरूलाई सिकाउनु नै एकदम उत्तम शिक्षा त्यही नै मान्ने म गर्छु। त्यसैले हामीले यो 10वटा कुरा सँगसँगै अरू पनि सबै सिक्न जरुरी छ। हस् sir, thank you.
Thank you, thank you Dikesh, thank you. हामी 10वटा कुरा टोटल्ली नोटिस गऱ्यो भने प्लिज बी अवेर, एउटा दुईवटा पोइन्टलाई लिइदिनु भयो भने त्यसले गर्दा चाहिँ हामीले आफूलाई चाहिँ बदल्ने आफै हो, यो भगवान् आएर बदलिदिने कसैलाई होइन, हामीले आफैले बदल्ने आफैले हो। अब म चाहिँ ठ्याक्क भीमराज भट्ट प्लिज, नाम भीमजी प्लिज। प्लिज।
ठिक छ। अब म उहाँ चाहिँ busy.
Hello hello, excuse me, excuse me, नमस्ते नमस्ते है सम्पूर्णमा। म मेरो भ्यू चाहिँ म अलि लास्टतिर राखौँ कि हो, सबै साथीहरूको पालो दिएर होइन?
हुन्छ हुन्छ भीमजी, ओके।
अनि म लास्टमा राख्छु मेरो भ्यूहरू सबैलाई।
अब प्रकाश प्लिज।
ए, हजुरले यो लास्ट नम्बर बुँदा भन्नुभयो नि, जो ignore and that all the डेफिनेसनमा ignore भन्ने कुरा गर्नुभयो नि लास्ट बुँदामा चाहिँ यो लाइक हुन्छ नि, हरेक कुनै दिन फर इक्जाम्पलको लागि कसैसँग झगडा भयो, कसैले आफूलाई नराम्रो कुरा भन्यो, द्याट्स त्यो कुराहरूबाट आफ्नो हरेक एक्टिभिटिज गर्दाखेरि चाहिँ ल जस्तै पढ्न लाग्यो, माइन्डसेटमा अलरेडी के त्यो आइरहने के टाइम टाइममा यो गर्दाखेरि पनि माइन्डसेटमा त्यही कुरा आइरहने, फेरि अर्को काम गर्दाखेरि पनि त्यही आइरहने, उता थट्सहरू हुन्छन् नि, ती थट्सहरूलाई चाहिँ त्यो दिमागबाट कसरी इग्नोर गर्ने, कसरी हटाउने भन्ने अलि कन्फ्युज लाग्यो, त्यसमा भनिदिनु न।
ओके ओके, that's great. यो क्वेसन चाहिँ एकदम फ्यान्टास्टिक क्वेसन हो। हामी अहिले जस्तै सुनिरहेको हुन्छौँ नि होइन, हामी जस्तै कोही मान्छे अहिले पनि यहाँ कोही मान्छे हिजो बाँचिरह होला, हिजो बाँचिरह भन्नु खोजेको कस्तो भने तपाईँलाई चाहिँ हिजोको एकदम राम्रो पलले बेला बेला पछुताइरहेछ भने तपाईँले हिजो बाँच्दै हुनुहुन्छ होइन। तपाईँले भोलि के होला भन्ने च्यालेन्जले एकदम यस्तो होला उस्तो होला म के गरौँला भन्ने सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ हामीले भोलि बाँचिरहेका हुन्छौँ। हामीले बाँच्नुपर्ने के मात्रै हो भने ल सपोज कसैसँग झगडा भयो होइन, त्यो झगडा त भयो सिद्धियो नि त होइन, तर हाम्रो जुन ग्रोइङ कसरी भएको छ भने झगडा भए त त्यसप्रति प्रतिशोध जाग्नै पर्ने क्या, त्यो मान्छेले देखाउनै पर्ने खालको हुन्छ नि त्यो। त्योलाई प्रकाश प्लिज चेन्ज उसले चाहिँ अलिकति म होइन ल कसैसँग झगडा भयो भने त्यो मान्छे एकदम इन्टरनेटमा हुन्छ नि त। सपोज हामी होइन कहिलेकाहीँ चाहिँ एकदम राम्रो कुरालाई देख्छौँ नि त होइन, राम्रो बाटोमा हिँड्दै गर्दा एउटा राम्रो फुल फुलेको देख्छौँ कमल, त्यो कमलको फुललाई हामी कहिले पनि वास्ता गर्दैनौँ क्या, तर त्यो कमलको फुलको नजिकै गएर यसो काँडाले घोच्यो भने हे फेरि काँडाले घोच्यो भनेर दिनभरि त्यो त्यही याद आइरहन्छ, त्यो कमललाई भुलिदिन्छौँ हामी काँडालाई हेर्छौँ। त्यसरी हाम्रो नेगेटिभिटी बढी बुस्टिङ गर्ने हाम्रो दिमाग भइरहेछ क्या। त्यसलाई चाहिँ अलिकति अब अलिकति त्यो चक्का छ नि जुन चक्का, त्यो चक्कालाई अलिकति फर्काइदिउँ, दिमागको चक्कालाई फर्काइदिउँ र त्यो जोसम्म झगडा भयो या जोसम्म केही भयो अब भोलि आइन्दासम्म म गर्दैन भन्ने कमिटमेन्ट त एउटा भइहाल्यो। अर्को कुरा चाहिँ कस्तो भने त्यसलाई चाहिँ सकारात्मक वेबाट लिउँ, होइन अब त ठिक छ भयो, अब चाहिँ त्यो मैले अघि अर्को कुरा पनि के भनेको थिएँ भने जुन कुरालाई हामी चेन्ज गर्न सक्दैनौँ नि त्यसको बारेमा हामीले धेरै सोचेर टेन्सन लिनु चाहिँ हाम्रो इनर्जी लस गर्नु हो क्या। यो इनर्जीलाई लस गर्न यदि सक्यो भने that will be the most important thing त्यो बेला चाहिँ हुन्छ प्रकाश। त्यसैले चाहिँ सकेसम्म चाहिँ इग्नोर गर्ने प्रयास चाहिँ एक्कासी हुँदैन क्या। सपोज ल हिजो झगडा भयो आज गरिहाल्यो भन्ने खालको त्यो हुँदैन, प्र्याक्टिस गर्नु पऱ्यो कम्तीमा चाहिँ 11 दिन क्या। 11 दिन के गर्नु पऱ्यो भने म चाहिँ नेगेटिभिटी भन्दा नि I'm boosting पोजिटिभिटीमा अगाडि बढ्छु र मलाई आफूले चाहिँ सकारात्मक वेमा अगाडि बढ्छु भन्ने लाग्यो भने you can be the successful क्या। प्रकाश एड्रेस गरेँ?
एक्ज्याक्टली एक्ज्याक्टली, ठ्याक्कै नै। धन्यवाद दाइ तपाईँलाई।
Thank you. अब म भीम साउद प्लिज।
सबैलाई फेरि पनि नमस्ते। तर आज दाइले धेरै कुरा सिक्न पाएँ मैले पनि। एज अब हुन त जति दाइले एक्सपिरियन्स गर्नुभएको छ त्यति हामीले नगरेको पनि होला। एउटा त दाइले एक्सपिरियन्सबाट पनि धेरै कुराहरू सिक्नुभयो। अनि एउटा कुरा अर्को तपाईँले भनेको एउटा पोइन्टमा जहाँनिर दुईवटा साथीहरू बिच र अरू मान्छे बिच एउटा कम्पेरिजन नगर्नुपर्ने भन्ने कुराहरू निकाल्नुभयो। त्यो कुरालाई एज अ पोजिटिभ वेबाट पनि हेर्न सकिन्छ, एज अ नेगेटिभ वेबाट पनि, दुईवटा तरिकाले हेर्न सकियो। र अब कसै मान्छेको सङ्गतबाट केही कुराहरू सिकिन्छ भने अब आफू राम्रो भएपछि उसले उसका कुराहरूलाई, नकारात्मक कुराहरूलाई इग्नोर गर्दै राम्रा कुराहरूलाई अनुसरण गर्ने काम गर्छ। एज अ पार्टनरसिपमा अब उसले पनि त्यस्तै सिकिरहेछ भनेपछि उसले पनि नेगेटिभ वेबाट बढी जान्छ। र वैज्ञानिकहरूको भनाइअनुसार अर्को पनि एउटा कुरा के छ भने जति हामीले नेगेटिभ माइन्डलाई बढी क्याप्चर गर्छौँ, नेगेटिभ कुराहरू बढी क्याप्चर गर्छौँ, त्यति हामीले पोजिटिभ कुराहरू क्याप्चर गर्न सक्दैनौँ। हरेक कुराहरूमा नेगेटिभ कुराहरू भन्ने बित्तिकै हाम्रो दिमाग बढी क्याप्चर गर्ने गर्छ र पोजिटिभ कुराहरू अलिकति कम वेबाट र एकदम रेयर मात्रामा मात्र याद हुने गर्छ। नयाँ कुरा सिक्दाखेरि हामीलाई के हुन्छ भने त्यति चाँडै रियलाइज गर्न पनि सकिँदैन र त्यति चाँडै त्यसलाई जुन छ नि मेमोराइज गर्ने त्यो मेमोराइज गर्ने पावर पनि हुँदैन। तर यो कुरा मलाई पनि थाहा छैन कि अब बढी पोजिटिभ कुराहरू कसरी दिमागले क्याप्चर गर्छ भन्ने कुराहरू मलाई पनि थाहा छैन। अब यसको एन्सर चाहिँ दाइबाट माग्छु होला र यो चाहिँ एउटा दाइलाई सोध्ने क्वेसन भयो। र अब मैले आजको सिकेका कुराहरू जति दाइले भन्नुभयो त्यो दाइले एज अ जसरी प्र्याक्टिस गरिराख्नु भएको छ त्यो कुराहरू हाम्रो लाइफमा पनि सधैँ भइराखेकै कुराहरू हो। र जुन कुराहरू हामी रिपिटेड माइन्डमा लिइरहेको छौँ त्यो रिपिटेड कुराहरूले हामीलाई सधैँ पछाडि र हामीलाई हतोत्साहित मात्र गर्ने काम गर्छ। जसरी हामीले अगाडिका कुराहरूलाई सोच्यौँ, भविष्य सोचेपछि धेरै राम्रो छ, तर विगतका कुराहरूलाई सोचेपछि सोच्दा सोच्दा विगतमा यस्तो भएन, ऊ भएन, यो कुरा गर्न सकिएन भन्ने कुराहरूलाई जति हामीले फलो गर्दै गयौँ त्यति हामी पछाडि ल्याक भइराखेका हुन्छौँ भन्ने कुराहरू मैले पनि सिकेको छु। धन्यवाद दाइ, म त्यो एन्सर तपाईँबाट माग्छु। एउटा सोधेको थिएँ क्वेरी।
अब जस्तै अलवेज पोजिटिभ चाहिँ कसरी हुने भन्ने कुराहरूमा चाहिँ जस्तै म पहिला पनि म त्यस्तै थिएँ, जस्तै भीमले भने जस्तो म चाहिँ के सोच्थेँ भने विरोधै गर्नुपर्छ भन्ने वेबाट जसरी म हुर्किएको थिएँ क्या त्यो बेला होइन। यो चेन्ज चाहिँ कस्तो भने जस्तो तपाईँ बिहान उठ्ने बित्तिकै होइन, हामी चाहिँ कस्तो छौँ भने बिहान उठ्ने बित्तिकै चाहिँ बिस्तराबाटै देशको विरोध गर्न थाल्छौँ क्या होइन, बिस्तराबाटै नेगेटिभिटी चाहिँ बुस्टिङ गर्न थाल्छौँ होइन। तपाईँले जसरी दिन स्टार्ट गर्नुभयो नि एभ्री डे, अरू केही गर्नु पर्दैन भीम, 11 दिनसम्म मात्रै एउटा प्र्याक्टिस के गर भने अब आजबाट सुरु गर 11 दिनसम्म बिहान उठ्ने बित्तिकै तिनवटा कुरा यस्ता मात्रै लेख, लेख नलेख, दिमागमा लेख, किताबमा लेख्नुपर्छ भन्ने छैन। म आज धेरै कुरा सिक्नु छ, एउटा कुरा लेख। अर्को कुरा मैले आज धेरै कुरा सिक्नु छ, फेरि त्यही लेख। अर्को फेरि लेख, म आज धेरै कुरा सिक्नु छ। प्रत्येक मान्छेसँग सिकिरहन र बेला बेला सिकिरहन मान्छेलाई नेगेटिभिटी चाहिँ म हटाएर बेला बेला सिकिरहन्छु सोचिरहेको, यति बुस्टिङ पोजिटिभिटी बिस्तारै हुँदै जान्छ नि। नकारात्मक कुरालाई पनि यो होइन है, यस्तो गरौँ। हामी रोड क्रस गर्ने बेला पनि जेब्रा क्रसिङ छ त्यहाँ होइन, सबैलाई थाहा छ। तर हामी कस्ता छौँ भनेपछि जेब्रा क्रसिङ नहुँदा नि साइडबाट काटिदिया हुन्छौँ कि बाटो, त्यहाँ सङ्केत दिया हुन्छ, त्यसले चाहिँ वास्ता गर्छ। किनकि हाम्रो ग्रोइङ नै हामी त्यसरी भइरहेको छौँ क्या, हामी आफूलाई चाहिँ मूर्ख आफै बनाइरहेको छौँ। अनि हाम्रो पोजिटिभ दिमाग कसरी आउँछ? हामी प्रत्येक दिन फेसबुकमा नराम्रो नराम्रो कुराहरूलाई बढी बढी पढिरहेका हुन्छौँ, अनि अरू कुराले जस्तै साथीहरू पनि त्यस्तै भेटेर आउँछौँ, अनि दिमागमा कसरी राम्रो कुरा आउँछ? राम्रो कुरा आउनुलाई त राम्रो गर्नु पऱ्यो नि, तपाईँले एक्टिभिटी राम्रो गर्नु पऱ्यो। त्यसैले चाहिँ नम्बर 1 कुरा के हो भने आज भनेको चाहिँ भोलिको तयारी हो। साँच्चै यदि बाँचिएछ भने आज भनेको भोलिको नै तयारी हो। जस्तै आज जसरी हजुरले सुन्नुभयो भने सबैजनाले होइन, तपाईँले भोलि जो दिन आउँदैन क्या, किनकि भोलि आफूले चेन्ज गर्ने दिन आइसक्यो, भोलिको दिन। त्यो वेबाट अगाडि बढ्यो भने नेगेटिभिटी भन्दा नि आफूले चाहिँ सकेसम्म चाहिँ सिक्ने कुरा क्या, अरूले के गर्यो भन्दा नि तपाईँले हेर्ने नजर यदि नेगेटिभ भयो भने तपाईँ पनि नेगेटिभिटी बुस्टिङ गर्ने मान्छे नै हो क्या त्यो एउटा। जब तपाईँले अरूले हेर्ने नजरलाई सपोज देश बनेन अरे होइन, देश बनिरहेछ भन्ने एउटा सोच्नु नि त एकपटक। सपोज ल म ठिक छैन भन्ने तपाईँले सोच्नुभयो, ल भीम दाई ठिक छैन भन्नुभयो, तपाईँ एकपटक ल मलाई त्यही मात्र के सोच्नुहोस् भने भीम दाई ठिक छ भन्ने यस्तो भिजुलाइज गर्नु न, तपाईँ ठिक छ सोच्नुहुन्छ बिस्तारै। अनि तपाईँले चाहिँ सपोज कुनै कुरा पढ्न मन लाग्दैन भने मलाई पढ्न मन लाग्छ भन्ने सोच अभ्यास गर्नुहोस् मात्रै 11 दिन, तपाईँले मजाले रियल्ली ग्यारेन्टीका साथ तपाईँले चेन्ज हुन्छ। 11 दिन बिहान उठ्ने बित्तिकै पनि सकेसम्म चाहिँ मोबाइललाई अलिकति टाढा राखेर आधा घन्टा यस्तो किताब पढ्नुहोस् जसले गर्दा तपाईँलाई चाहिँ इम्प्रुभमेन्ट हुँदै गर्छ क्या होइन। त्यसैले चाहिँ सानो सुत्नुभन्दा पहिला पनि आधा घन्टा मोबाइललाई साइड राख्नुहोस् क्या, सुत्ने बेला भन्दा पनि पहिला पढ्नुहोस्। त्यसले गर्दा यति पोजिटिभिटी बुस्टिङ हुन्छ। त्यसभन्दा नेगेटिभिटी मजाले दिमागमा म्याक्सिमम् नआउँछ भन्ने होइन, आउँछ नेगेटिभिटी, तर चाहिँ सकारात्मक सिकाएर जान्छ, जुन सिकाइले पोजिटिभिटी बुस्टिङ हुन्छ। Thank you Bhim, मैले एड्रेस गरेँ।
Thank you दाइ, thank you. जति सक्दो कुराहरूलाई तपाईँले समेट्ने कोसिस गर्नुभयो, त्यो कुराहरू मैले पनि भोगिरहेको छु। तर जति गरे नि हुन्छ नि एउटा माइन्ड त्यो अब यो कल्चरै भनौँ कि या पहिल्यैदेखिको सिकिराखेको हाम्रो जे कुराहरू छ बढी नेगेटिभलाई एकदम छिटो क्याप्चर हुने के त्यो कुराहरूलाई अब
ग्रोइङ कसरी भयो यहाँ एकदम एकदम ग्रोइङ। जस्तै हामी जस्तै अब कस्तो भने जस्तै त्यो तिम्रो दिमागमा के छ भने भइहाल्छ भन्ने जो छ नि, एउटा मान्छे भन्थ्यो क्या होइन, हो जाएगा भन्नेले नेपाल बिग्रिया हो भन्थ्यो क्या होइन। हामी जब यो भइहाल्छ यस्तो आइहाल्छ भन्ने एक्सपेक्टेसन अलिकति त्यसलाई दूर गर्नुको लागि चाहिँ के गर्नु भने हामीले हिजो कस्तो बितायो भन्नेलाई आज भर परेको हुन्छ क्या। अब केही नगरौँ ल, आज हामी आज सेप्टेम्बर 2मा चाहिँ के अरे सरी मार्च 2मा चाहिँ मैले यो कार्यक्रम तपाईँहरूसँग भेटेँ। अब म मार्च केही दिनपछि म तपाईँहरूसँग भेट्छु। ए भीमले एउटा कुरा चेन्ज के भइसकेको हुन्छ, मलाई I hope, मलाई विश्वास छ नेगेटिभिटीलाई चाहिँ कसरी हटाइदो रहेछ भन्ने कुरा भीमले आफूले चेन्ज भएको हुन्छ। जो कुरा चाहिँ सुरुवात बिस्तारै हुँदैछ। प्र्याक्टिस गरेर आएको एकदम बेटर हो, प्र्याक्टिस गरेर आएको एकदम ठिक छ, नो डाउट होइन। तर प्र्याक्टिस कसरी गर्नु पर्यो भने रियल लाइफमा आफूले चाहिँ के भइरहेको छ होइन। नेगेटिभिटी भनेर चाहिँ टोटल्ली बाहिर हेर्ने बित्तिकै सबै नेगेटिभिटी छ भन्ने वेबाट पनि त होइन नि त। दुनियाँमा त पोजिटिभिटी पनि बढी छ, तर नजर कहाँ जान्छ नेगेटिभिटीमा बढी क्याच गर्छ भन्ने तिम्रो दिमागमा जुन सोचिरहेको छ नि, अब त्यसलाई चेन्ज गरेर के गर भने होइन, अब चाहिँ म पोजिटिभ वेबाट चाहिँ आफ्नो भिजुलाइज गर्ने क्या। तपाईँ एकदम पोजिटिभ वेबाट अगाडि बढिरहेको देख्नुहोस् आफूलाई होइन। आए म हुन्छ नि एउटा चाहिँ त्यो वेबाट म क्याम्पेनर जस्तो लाग्छ, त्यो देख्नुभयो भने, त्यो जुन देख्नुभयो भने त्यो एकपटक मजाले नै हुनुहुन्छ। मलाई विश्वास छ अबको एक महिना मजाले 1-2 महिना जति पनि चेन्ज हुन्छ, योभन्दा पछि चाहिँ तपाईँ हिजो जस्तो हुनुहुन्न, किनकि भोलि नयाँ हो। Every day is new day, you can be the improve yourself. अब चाहिँ को छ यहाँ? या बलबहादुर प्लिज। बलबहादुर बिजी छ। ओके, अर्को को छ भनेपछि यहाँ होइन, त्यो भयो त्यो भयो। ल ओके सिद्ध प्लिज।
सबजनालाई फेरि पनि नमस्कार है। म सिद्ध साउद हो। दाइले भन्नुभएको यो सबै कुरो मेरो व्यवहारमा अहिले भर्खर लागु भइरहेको, योभन्दा अगाडि थिएन। जस आफूलाई चेन्ज गर्ने मौका पाइरहेको छु यो कार्यक्रम दाजुको सुनेर। अनि छ नि हामीले आफूलाई जसरी पनि चेन्ज गर्नु छ भने अरूलाई हेर्नु छैन क्या, आफूलाई हेर्नु छ। त्यसैले जसरी पनि आफूलाई चेन्ज गर्नुपर्छ भन्ने लागिरहेको छ।
Thank you. Okay, thank you. अब चाहिँ हाम्रो चेन्ज हुनुपर्छ सबैले होइन। अब को छ यहाँ? शैलेन्द्र प्लिज.
यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। दाइले सबै कुरा भनिसक्नु भएको छ। हामीले 10वटा कुराहरू व्यवहारमा लागू गऱ्यो भने हामी परिवर्तन गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यसमा पनि मैले केही कुराहरू अहिले प्रयोगमा ल्याइरहेको छु। त्यसमा एउटा कुरा मैले नबुझेको के भने यो भर्टिकल र होरिजेन्टलको बारेमा दाइले भन्नुभएको थियो, त्यो कुरा चाहिँ अलिकति मैले बुझिनँ क्या, त्यसको बारेमा अलिकति भनिदिनु न दाइ।
Okay, thank you thank you. Vertical horizontal अब यो कुरा ठिक छ, अब धेरै मान्छेले पछि पनि आएका छन् कोही होइन। यसमा चाहिँ के हुन्छ भने भर्टिकल र होरिजेन्टलको यो लर्निङको अलिक माइन्डसेट चाहिँ अलिकति नयाँ हो, यो चेन्ज होइन। यो चाहिँ मान्छेले अब हामीले सिकाइछ भन्ने कुरा हो। मैले भर्टिकल होरिजेन्टल भने चाहिँ कस्तो भने भर्टिकल भने चाहिँ भर्टिकलमा चाहिँ च्यालेन्ज आउँछ भन्ने सोचिराख्नुहोस्। अलिकति नयाँ कुरा गर्ने बेला चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, केही समस्या होला होइन। कहिलेकाहीँ चाहिँ पढ्ने बेला चाहिँ भोकै बस्नु पर्ला या पैसा नहोला, that is त्यो बेला चाहिँ के भन्दा त्यो बेला चाहिँ भर्टिकल वे हो क्या। तपाईँसँग इनफ छ, सबै कुरा मसँग छ, अलिकति मलाई चाहिँ अरू जस्तै बन्न छ, आफूलाई चाहिँ सजिलो सजिलो बाटो जो खोज्छ नि त्यसलाई चाहिँ के भनिन्छ भने होरिजेन्टल भनिन्छ। त्यसैले भर्टिकल र होरिजेन्टलमा भर्टिकल वेबाट हिँड्दाखेरि च्यालेन्ज धेरै आउँछ र पिकमा पुगिन्छ, होरिजेन्टलमा हिँड्दाखेरि यो बाटो कहाँ छ कहाँ छ थाहै हुँदैन, यो कुद्या हुन्छ, कहाँ कुद्यो कहाँ कुद्यो थाहा हुँदैन। यसलाई चाहिँ होरिजेन्टल र भर्टिकल भन्छ। म भीमराजजी प्लिज, अब तपाईँ लास्ट बोल्ने भन्दै हुनुहुन्थ्यो, तपाईँको पालो। अब हामी करिब करिब धेरै छैन कि हामीसँग सिद्धियो है। मनोजलाई पनि भोक लागिसक्यो होला, भात खान बाँकी छ मनोजले। अनि भीमजीले भात खाएको कि होइन?
होइन त, मैले खाइसकेको अघि 5 मिनटको ब्रेक मैले त्यसकै लागि मागेको थिएँ।
ए खाइसकेन 5 मिनट? ओके लास्ट भीमजी प्लिज।
फेरि पनि सम्पूर्णमा नमस्ते है। अलिकति बिजी थिएँ, सबै साथीहरूको भनाइहरू चाहिँ मैले सुनिरहेकै थिएँ है। बिजी भए पनि यस्तै हो, बाहिरतिर भयो भने स्टुडेन्ट लाइफ यस्तै हुन्छ, कहिलेकाहीँ बिजी हुनुपर्छ, खाना पकाउनेदेखि लगेर हरेक कुराहरूमा होइन, खाली बस्नुहुन्न भन्ने हो। मैले एकदमै है खुसी लाग्यो जहाँसम्म यो जुम आइडीमा जोइन हुन पाउँदा धेरै दिनपछि। म जहाँसम्म भीम भनेको हामी चाहिँ ब्याचलरमा सँगै पढेको स्टुडेन्ट हो, उहाँले मलाई धेरै दिन इन्भाइट गर्नुभयो र म कहिलेकाहीँ अब समस्या हो नि है, कामतिर बिजी भइराख्ने, कहिले कता कहिले कता, बल्ल आज जोइन हुन पाएँ, खुसी छु। सबै साथीहरूको मैले भ्यू सुन्न पाएँ अनि जुन एकदम हाम्रो लाइफमा अनिवार्य नभई नहुने 10वटा इम्पोर्टेन्ट भ्यूहरू पनि आज सुन्न पायो, खुसी लाग्यो। जहाँसम्म आज फर्स्ट दिन भएर कस्तो राम्रो क्वेसनहरू सुन्नु पाएको है, खुसी लागिरहेछ। जहाँसम्म म पनि एकदम लामो अनुभवी क्या, यस्तो मतलब अब टिचिङ पेसादेखि लगेर है यस्तो कुराहरूमा नलेज लामो लामो लिएको मान्छे भनौँ न है। उहाँले मलाई धेरै सपोर्टिङ गरिराख्नु भएको छ, भीमजी है यस्तो बुक पढ्नुहोस्, यस्तो बुक पढ्नुहोस्, नलेज लिनुहोस्, आउटस्ट्यान्डिङ नलेज लिनुहोस् भनिराख्नु भएको छ। मैले लिइ पनि रहेको छु, सपोर्टिङ भइरहेको छ उहाँको धेरै नै होइन। अब म आज फर्स्ट दिन जोइन हुन पाएँ है, मलाई अब खास चाहिँ त्यति एकदम कुनै कुराहरू बुझ्न पनि पाएको छैन भनौँ होइन। म एकदम स्टडीमै छु, अब बिस्तारै आफ्नो भ्यूहरू राख्दै जानेछु होइन। अब फर्स्ट दिन हो आज, अब मेरो आफ्नो लाइफको बारेमादेखि लगेर सबै कुराहरू म सब साथीहरूलाई बिस्तारै बिस्तारै भन्दै जाम्ला है। तर म के भन्न चाहन्छु भने साथीहरूलाई प्लिज नेगेटिभ सेन्समा नगएर है, त्यस्तो आउटस्ट्यान्डिङ नेगेटिभ सेन्समा नगएर एकदम पोजिटिभ सेन्समा जानु हुन मैले अनुरोध गर्न चाहन्छु। किनकि म आफू भोगेर आइरहेको कुराहरू पनि भन्दै जानेछु होइन। लाइफ भनेको कस्तो हुँदो रहेछ बल्ल बल्ल अब जब हामी हाम्रो जुन बिग्रिने टाइपको एज हुन्छ त्यो एज पार गरिसक्यो भन्दा पछि आउँदो रहेछ क्या, माइन्डहरूमा खुल्दुली हुँदो रहेछ है। अब हामीले केही न केही के गर्ने त, अब के गर्ने है लाइफमा, योभन्दा अगाडिको यस्तो है मानव भनौँ न, योभन्दा अगाडिको उमेरमा है एउटा हाम्रो भाषामा एउटा शरीरमा रगत हुने उमेरमा त हामीले जे पनि गऱ्यौँ, मान्छे पिटेनौँ कि है, के गरेनौँ कि, कसलाई जिस्काएनौँ कि, के गरेनौँ कि, अब चाहिँ त्यो थिङ्किङमा नगएर है, अब त्यो थिङ्किङमा नगएर आफ्नो लाइफको बारेमा सोच्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। धेरै अब जहाँसम्म मलाई लाग्यो सबै मभन्दा जुनियर नै छन् जस्तो लाग्यो, सबै भाइहरू नै हुन् कि क्या जस्तो लागिरहेछ हेर्दाखेरि होइन। अब त्यही भएर गर्दाखेरि सबै साथीहरू मेरो भाइहरूलाई म के भन्न चाहन्छु भने प्लिज तिमीहरू एकदम पोजिटिभ थिङ्किङमा जाऊ है, लाइफमा केही न केही गरेर आफ्नो नाम है आफूभन्दा पछिका पिँढीहरूलाई आफ्नो नाम राखेर जाऊ है। मेरो पुर्खाहरूले, मेरो ओल्ड जेनेरेसनहरूले यस्तो गरेको थियो भनेर न्यू जेनेरेसनले पनि सिकुन् है कुनै कुराहरू। अब हाम्रो बुबाजीहरूले त मानव कृषि गरेर खाए भनौँ, अब हामीले त केही न केही गर्नु छ है, केही न केही आफ्नो नाम राखेर जानु छ भन्ने हामीले थिङ्किङ राख्नुपर्छ। यति नै हो आज मेरो भनाइ। अलिकति बिजी पनि छु होइन, खानासाना पकाउँदै थिएँ म साथीहरूको कुरा सुन्दै होइन। ओके, अनि के छ, लास्ट इन्डिङमा पुगेको हो र हामी?
हो, अब हामी चाहिँ अब सिद्धिनु लाग्यो होइन। ओके, thank you. आज जो जो जहाँबाट आउनुभयो, मनोज विशेष धन्यवाद छ मनोजलाई, अनि भीमजीलाई विशेष धन्यवाद छ, र हाम्रो कहाँ कहाँबाट को को आउनुभयो। अस्ति पनि हामीले कुरा गर्ने भनेको थियो।
गुड नाइट भन्नुपर्छ, खानासाना
दाइ दाइ एउटा प्रश्न छ, एउटा प्रश्न सुन्नु, लास्टमा एउटा प्रश्न भन्छु।
ओके।
होइन, अब यस्तो खालको उसमा चाहिँ भाग लिन पाइरहेको, अब त्यो गरिराख्नु होइन इन्भाइट, अब चासोको साथ म हेरिरहेको हुन्छु तपाईँलाई। अब त्यो फेसबुक लाइभहरू पनि म प्रायः हेरिरहेको हुन्छु, अनि युट्युब पनि मैले सब्सक्राइब गरेको छु तपाईँको। अनि त्यो एउटा यो बुक पढ्ने कुरा चाहिँ दाइलाई थोरै सोध्न चाहन्छु क्या म। के कुरा भने सुनेको छु मैले पनि यो बाराक ओबामा चाहिँ बुक पढेरै राष्ट्रपति भएको अरे, जुन उसको त्यो भाषण गर्ने त्यो शैली छ त्यो चाहिँ बुक पढेरै डेभलप भएको अरे।
अनि बुक मसँग पनि धेरै छन्, लगभग 50 60 70 त्यो वर्ल्ड टप, त्यस्तै नेपालको टप टप त्यस्तो बुकहरू छन्, तर म पढ्न चाहिँ 10 15 20 वटा भन्दा बढी पढेको छैन। त्यो पढ्ने बानी चाहिँ कसरी बसाउने भन्ने कुरा चाहिँ सोध्न चाहन्छु दाइलाई।
ग्रेट क्वेसन।
हो त्यो कुरा भनिदिनु पर्यो।
सबभन्दा पहिला म I'm so happy, किनकि मलाई यो कुरा चाहिँ अब एउटा अस्ति पनि हाम्रो मनोजको कुरा भएको थियो, जो कि हामी पढ्ने कुरामा चाहिँ कसरी डेभलप गरिरहेको छौँ मनोज, एकदम बेटर नम्बर 1 टप आइडिया हो। म तिमीलाई मेरो आइडिया सुनाउँछु। म चाहिँ के गर्छु भने म एउटा पुस्तक पसलमा पनि काम पनि गर्छु। कुनै बेला शनिबार हुँदाखेरि म पैसा लिँदैन, हेर त्यहाँ पैसा काम गरेको पैसा लिँदैन म, मलाई फ्रीमा बुक पढ्न पाउँछ, म त्यो भएर जान्छु बुक, किनकि पैसा हुँदैन नि त स्टुडेन्ट लाइफमा होइन, कहिले कहिले त्यो हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ बुकलाई पढ्ने बानी चाहिँ कसरी बसाल्ने मनोज भन्दाखेरि म तिमीलाई पहिला मेरो एक्सपिरियन्स सुनाउँछु है त। म खाना खाने बित्तिकै मसँग एउटा बुक हुन्छ, म अहिले पनि हेर मसँग बुक छ होइन। म तिमीहरूसँग बोल्नुभन्दा पहिला नै म पढिरहेको थिएँ। म गाडीमा जानुभन्दा, म काममा गाडीमा जानुभन्दा म गाडीमा मजाले पढ्छु होइन, म गाडीमा आउनुभन्दा नि पढ्छु। मेरो बुक चाहिँ छोड्छु कुन बेला भने जब म बिहान वासरुम जाँदाखेरि या अलिकति मर्निङ वाकमा जाँदाखेरि बाहेक मसँग बुक अलवेज हुन्छ। मलाई के लाग्छ भने म बुक नपढ्दाखेरि म रित्तो छु कि जस्तो लागिरहन्छ क्या बेला बेला होइन। मलाई फेरि एक कुराहरूलाई चाहिँ अलिकति कम छु, एकाडेमिक कुरा भने चाहिँ म क्याम्पसमा जति पढायो त्यसलाई चाहिँ ओके भनिदिन्छु म होइन, त्यसभन्दा म अलिअलि मात्रै हेर्छु। म आउट किताब मलाई यति लाग्छ नि होइन, जस्तै अब त्यही मुख्य बुक हुनुपर्छ भन्ने लाग्छ। अब पढ्ने कसरी, मैले पढिरहेको कुरा तिमीलाई हेल्प हुन्छ होला। म चाहिँ के गर्छु भने मनोज, साँझ सुत्नुभन्दा पहिला म कम्तीमा आधा एक घन्टा मोबाइल अफ गरेर एकदमै मनबत्ती सकेसम्म मनबत्ती बाल्छौँ हामी, किनकि इलेक्ट्रोनिकमा अलिकति कम पढ्नुपर्छ साँझ र बिहान सुत्छौँ र मनबत्ती बाल्छौँ र हामी आधा घन्टा चाहिँ त्यो पढ्छौँ। आधा घन्टा चाहिँ कस्तो बुक पढ्छौँ भने जो बुकले मलाई इम्पावर गरिरहोस् होइन। ती बुकहरू त धेरै छन् मनोज, तिमीले मनपर्ने बुकहरू तिमीले टप ल्याऊ, जे जे ल्याऊ, जति छन् ती सबैले नल्याऊ, तिमीलाई मनपर्ने खालका मात्रै बुकहरू ल्याऊ क्या होइन। जस्तै तिमीले सपोज एउटा नेपालमा चाहिँ ल तिमीले यो के अरे महारानी किन्यौ, मदन पुरस्कार प्राप्त होला, त्यो महारानी तिमीले बुझ्दै बुझ्दैनौ, त्यो पढेर तिमीलाई काम छैन भने त्यो महारानी तिमी किन पढिरहेको, छोडिदेऊ त्यो महारानीलाई, त्यो त आवश्यकै भएन नि त। अर्को कुरा चाहिँ कसरी पढ्न सकिन्छ भने मनोज, साँझ सुत्नुभन्दा पहिला पनि कम्तीमा चाहिँ सबै अफ, मोबाइल पनि अफ गरिदिने, बत्ती पनि अफ गरिदिने, र त्यो सानो दियो भयो त दियो राम्रो बाल्ने, नभए भने क्यान्डल पाइन्छ, हामी त क्यान्डल बाल्छौँ म्याक्सिमम्। अनि त्यो क्यान्डलमा चाहिँ बसेर जब तिमी पढ्छौ नि तिमीसँग छुट्टै ऊर्जा आउँछ क्या, जुन ऊर्जाले गर्दा तिमीलाई पढ्ने मन बेला बेला लागिरहन्छ। अनि अर्को कुरा के सोच्छ भने आफूलाई चाहिँ अपग्रेड गर्नुको लागि, जहिले पनि पढ्ने कुरा एकदम मोस्ट इम्पोर्टेन्ट थिङ। मनोजले तर चेन्ज हुनु खोजिरहेछ, I hope अब बिस्तारै जसरी मनोज यो म कसरी पढ्ने खोजिरहेछ भने पहिला मलाई पनि यही प्रश्न आइरहेको थियो, अब मैले बिस्तारै आफूले चाहिँ चेन्ज गर्नको लागि चाहिँ कहिलेकाहीँ चाहिँ मन नलाग्दा नि त्यो किताब समाइहाल क्या मनोज, तिमी मोबाइल समात्नुभन्दा पहिला त्यो किताब पहिला समाऊ क्या। सपोज तिमी बाहिरबाट आयौ होइन, अनि मोबाइल ठ्याक्कै चार्ज लाउनुभन्दा नि मोबाइललाई चार्ज लाउनुभन्दा पहिला आफूलाई चार्ज हौ क्या, म चाहिँ म ठिक छु कि छैन होइन। अनि साँझ सुत्ने बेला भन्दा मोबाइलमा चार्जर छ कि छैन भन्ने कुराले अलिकति भन्दा नि म आफूमा चार्ज छ कि छैन होइन, त्यो सोचेर चाहिँ आउने बित्तिकै पनि तिम्रो त्यो बिहान उठ्ने बित्तिकै पनि यस्तो ठाउँमा बुक राखिरहेको होइन, जुन बुक तिमीले देख्ने बित्तिकै पनि ओहो पढ्ने खालको लागोस् क्या होइन। अनि त्यो बुक देख्ने बित्तिकै सपोज तिमीलाई यो बुक ल यो बुक छ होइन, मैले यो देखाएँ, यो बुक तिम्रो सिरानी नजिकै छ भने तिमी के गर्छौ, उठ्ने बित्तिकै त्यो लाइट बाल्छौ हो, त्यसभन्दा सिरानी नजिक छ भने तिमी यताउति क्यामेरा टक्क बुक त समात्न सक्यौ नि त होइन। मोबाइल समाए फेरि चार्जर लगायो त्यो गर्नुभन्दा बुक समात्न सक्यो। बिस्तारै बिस्तारै एभ्री डे यो हेबिट गर्दा गर्दै तिम्रो दिमागमा यसरी डेभलप भइसकेको हुन्छ, बिहान उठ्ने बित्तिकै हिमालय देख्न नपाए नि बुक चाहिँ देख्न पाउँछ भन्ने खालको दिमागमा भइहाल्छ क्या होइन। त्यसरी त्यो डेभलप गर्दा अनि साँझ सुत्ने बेला पनि साँझ सुतिसक्यो भन्दा पछि तिमी के सोच्छौ भने म नपढेर म सुत्दिनँ, किनकि म नपढ्दा खाना खाएर भोको भइन्छ कि मनोज, म कति दिन नखाएर पनि चुपचाप बसेको छु किताब नपढेर, किताबै पढेर। मलाई के लाग्छ भने यो खानाभन्दा ठुलो चाहिँ म पहिला पढौँ यार, खाना खानुभन्दा पहिला पढौँ, त्यसभन्दा पछि खाना खाउँ, फेरि पढौँ। जब म किताबमा एक दुई पेज पढ्छु नि, यस डन भन्ने हुन्छ। यिनीहरूलाई पनि धेरैलाई थाहा छ, म अफिस घरमा बस्दाखेरि पनि म अफिस जानुभन्दा पनि केही घन्टा केही मिनट अगाडि बाँची 2 मिनट बाँच्दा पनि म किताबै हेर्छु क्या मनोज। त्यसले गर्दा मलाई चाहिँ यति अपग्रेड गरे हुन्छ नि होइन। त्यसैले मान्छेहरू के सोच्छ, यति फोटो हाल्दा पढ्छ सोच्छ कोही मान्छे भन्छन् होला साथीहरू, म्याक्सिमम् चाहिँ पढ्छु क्या म, म्याक्सिमम् मेरो समय चाहिँ पढ्नमै जान्छ क्या। त्यसैले चाहिँ पढाइ भन्ने कुरालाई यसरी म्यानेज गरेर मनोज होइन, तिमी आफूलाई खाली पाउँछौ भने प्लिज बुक समाइहाल क्या, केही नभए नि यो हल्ला हल्लाइदियो, बुक समाऊ हल्ला हातमा, केही नगर यताउति हल्ला, मोबाइल चाहिँ नसमाऊ है खाली टाइममा कुनै बेला, यो बुक हल्ला मजाले हल्लाऊ, बुक हातमा ल्याऊ हल्लाऊ, यताउति हेर पल्टाऊ। तिमीले सपोज बुक फारेर पल्टायो, एउटा शब्द राम्रो आउने बित्तिकै तिमी त्यसपछि लाग्छौ त्यो घर तलसम्म पढ्न। त्यसले गर्दा के गर्छ, तिम्रो हेबिट त डेभलप गर्यो नि त होइन। त्यसले गर्दा बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट हुन्छ मनोज, एक्कासी केही हुँदैन। आयो तिमीलाई एक हप्तापछि मजाले चेन्ज पाउँछौ म।
होइन दाइ, यो जस्तै यो लकडाउनको बेला चाहिँ मैले त्यस्तो बुकहरू टन्नै पढेँ, अब त्यतिखेर अब अनेक गरियो पनि, तर जस्तै अब एउटा यस्तो भनाइहरूमा नै कन्फ्लिक्ट छ क्या, किनभने अब कुनै कुनै मान्छेले भन्छन् नि, अब जस्तै एउटा कुनै ठाउँको यात्रा अथवा भ्रमण गरिन्छ भने त्यो भ्रमण चाहिँ 10वटा किताब अथवा 20वटा किताब बराबरको हुन्छ भन्छन्। तर किन यो बुकहरूमा अनि त्यो किन त्यस्तो कन्फ्लिक्ट किन भन्नु त ल? जस्तै अब बुक पनि आफ्नो आफ्नो जस्तै प्रत्येक कुराको आफ्नो फाल्टै वर्ल्ड, एउटा युनिभर्स ब्रह्माण्डै प्रत्येक कुरामा छ होइन, आफ्नै वर्ल्ड छ जे कुरा गर्ने। अब हामी किताबको कुरा गरौँ, किताबै छ, अब लेखाइ होइन, अब जस्तै लेखन सिपहरू भयो त्यसको आफ्नै छुट्टै यत्रो धेरै यो एउटा विश्व छ भन्छौँ, तर यो मिलियन्स अफ अरू वर्ल्ड छन् क्या यहाँ, यो त गनेरै साध्य छैन, यो अगण्य छ त्यस्तो लाग्छ मलाई चाहिँ।
यो भने चाहिँ एकदम मनोजले भनेको कुराहरू म चाहिँ नयाँ सिकेँ मनोजबाट, किनकि यो इमेजिनेसन एकदम मोस्ट इम्पोर्टेन्ट यो चाहिँ मैले ट्र्याक गर्न सकिरहेको थिएन। मनोज एकदम धन्यवाद छ, किनकि यो सिकेँ भन्ने कुराहरू जहाँबाट सिक्दा नै हुन्छ। मनोजले मलाई यो कुरा धेरै सम्झायो। यो मनोज कस्तो हुन्छ भने सपोज मनोजले किताब लेख्यो भने सिम्पल एउटै कुरामा मनोज र मैले सँगै किताब लेख्न थाल्यो, किताब के को बारेमा, मान्छेको बारेमा लेख्न थाल्यो भने मनोजले आफ्नो पोइन्ट अफ भ्यूबाट लेख्छ, मनोजले भिजुलाइज जसरी गर्छ नि त्यो मनोज त्यस्ता मान्छेका लागि लेख्छ जो मनोजले पढ्न चाहिरहेका हुन्छन्। मनोजले सपोज मनोज र मेरो किताब सँगै आयो बजारमा या एउटै खालको किताब आयो भने मेरा लेखक र मेरा पाठक र मनोजका पाठक एकदम डिफ्रेन्ट हुन्छन् होइन। त्यही किताब मैले पढ्दाखेरि चाहिँ मनोजलाई चित्त नबुझ्न सक्छ, मनोजको किताब मैले पढ्दा मलाई चित्त नबुझ्न सक्छ होइन। यो कुरा किन हुँदो रहेछ भने मनोज, म पनि धेरै यसको बारेमा चाहिँ म आफूलाई सोचिरहेँ र धेरै मान्छेको मैले सोचेँ। यो चाहिँ के हुँदो रहेछ भने कोही मान्छेले जिन्दगीमा चाहिँ कोही भोगेर लेख्या हुँदो रहेछ हेर मनोज, कोही मान्छेले जिन्दगीमा फोटोकपी गरेर बढी हाइलाइट भइरहेको देखिया हुँदो रहेछ। तर चाहिँ रियालिटी चाहिँ के रहेछ भने किताबको जति एउटा रियालिटी छ त्यो जब आफूलाई चाहिँ हट टचिङ कुरा लागिरहेछ भने त्यो किताब चाहिँ मान्छेलाई बेला बेला पढ्नमा लागिरहन्छ, त्यो किताबले चाहिँ आफूलाई इन्सपायर गरिरहन्छ होइन। जुन किताब पढ्ने बित्तिकै एउटा लाइन पढ्ने बित्तिकै पनि त्यो किताबले चाहिँ त्यति इनर्जी दिँदैन, जुन रस दिँदैन भने त्यो किताबले यति लस गर्दो रहेछ। तिमीले 5वटा किताब राम्रो पढेको र एउटै किताब नराम्रो पढ्ने त्यो 5वटा किताब सबै लस हुँदो रहेछ। यो किन हुँदो रहेछ भने हाम्रो साइकोलोजी नै त्यसरी डेभलप भएको छ होइन। तर मैले यहाँनिर यो भनेको कुरा चाहिँ यत्रो कन्फ्लिक्ट किन भन्दाखेरि डिफ्रेन्ट ठाउँको ग्रोइङले बेटर गर्छ, ग्रोइङले चाहिँ एकदम ध्यान दिन्छ। नेप्लिज मार्केटमा पनि तिमीलाई एउटा कुरा के सुनाऊ भने प्रत्येक दिन होइन टियुबाट चाहिँ 60 कि 70 आइबिएन नम्बर आउँछन् अरे क्या किताब निकाल्नको लागि, 60 कि 70 ल हेर त। नेपाली बजारमा त किताब त यति ऱ्याङ्किङ ऱ्याङ्क आयो नि त, तर केही किताब किन हिट हुन्छ भने ती किताबले चाहिँ हामी जस्तै पढन्तेहरूको अलिअलि मन जित्दै आउँछ र कन्फ्लिक्ट बेला बेला ल्याइदिए आउँछ। त्यही मान्छे जस्तो के हुन्छ भने काहीँ ठाउँ कवि पुग्छ, कसैले केही भन्छ, कोही मान्छे के भन्छ होइन कविभन्दा पहिला अर्को पुग्या हुन्छ या कोही गजलकार पुग्या हुन्छ। कन्फ्लिक्ट चाहिँ छ भन्नु एकदम यसमा चाहिँ। त्यसमा चाहिँ तिम्रो पोइन्ट अफ भ्यू भन त।
मलाई भन्नुभएको कुन कुरामा दाइ, कुन कुन कुरामा यो कन्फ्लिक्ट किन हुनुपर्ने भन्ने कुरामा? होइन, यो अहिले मैले त्यो त्यही जिज्ञासा तपाईँलाई राखेको। अनि जस्तै त्यो कुराहरू अहिले म तत्काल चाहिँ भन्न सक्दिनँ त। अब यस्तो छलफल यस्तो गर भने त अब यस्तो बौद्धिक मान्छेहरूसँग बसिसकेपछि कति आउँछ आउँछ त्यो दाइ, यो चाहिँ लगातार बगिरहेको छ क्या निरन्तर। अब यो भनेरै साध्य छैन कति हो कति, त्यही भएर यस्तो भाग लिइराखौँ, अब जस निरन्तरता चाहिँ होस् भन्ने चाहिँ कुरा हो। किनभने एउटै जस्तै अब एउटा सर्कल जुन बन्छ त्यो त्यस्तो विचार मिल्नेहरूको सर्कल बनायो भने त्यो चाहिँ अब किनभने यहाँ टाइम अब हामी 1 घन्टाभन्दा बढी भइसक्यो तर समय बितेको केही पत्तै भएको छैन क्या। किनभने यो भनेको चाहिँ इन्जोय गरिरहेको छौँ प्रेजेन्टमा, यो प्रेजेन्ट भनेको यसरी नै इन्जोय गर्नुपर्छ भन्ने एउटा त्यस्तै लाग्दैछ।
होइन, एकदम मनोज एकदम ग्रेट थिङ। जस्तो त्यो तिमीले फेरि एउटा कुरा हेरेर मलाई के सिकायो भने बगिरहन्छ भन्यो नि, यो एउटा मैले पहिला तिमीले पढेको पढेर मैले एउटा कविता लेखेको थिएँ क्या होइन, त्यो अरू साथीहरूलाई अब ठिक साथीहरूलाई यदि अब जान मन छ भने साथीहरूले एकदम हतार छैन भने बस्नु होला। मेरो कविता चाहिँ अलिकति त्यो मनोजलाई म सुनाइहाल्छु। त्यो कविता कस्तो थियो भने मनोज
हजुर त्यो झर्नावाला, हजुर झर्नाको हो।
हो तिमीले पढाएर रहेछ। त्यो चाहिँ मैले त्यो चाहिँ किन लेखेको थिएँ भने मनोज, त्यो पानी छ नि मनोज होइन, पानीले चाहिँ म कहाँ बोक्छु, म कहाँ मलाई थोच्रो छ होइन, म कहाँ लिएर मलाई सुक्छ, कसले मलाई पिउँछ, मेरो कहाँ जानु छ, उसले केही सोच्दैन क्या। तर एउटा कुरा के भने उसले बगिरहन्छ क्या होइन, मजाले बगिरहन्छ। उसको मनोज म भोलि बगुला कहिले सोध्दैन क्या, किनकि उसलाई चाहिँ आज र अहिले बग्नु छ होइन, बग्या हुन्छ। त्यही भएर उसले भोलि ल सपोज यो पानीले भोलि बगुला सोच्यो भने मनोज के हुन्थ्यो होला, यसो अनुमान गर त। तर हामी त्यस्ता मूर्ख हौँ होइन, त्यो कि हामी भोलि गरौँला सोचिरहेको हुन्छौँ क्या। त्यही भएर मलाई आज अहिले बग्नु छ, मलाई आज अहिले बग्नु छ किनकि मसँग भोलि छैन। मलाई आज अहिले बग्नु छ किनकि मसँग भोलि छैन। मलाई चुपचाप सुन्नु छ, मैले बोलेको सुन्ने तिमीहरूसँग बोली छैन, तिमीहरूले बुझ्ने मसँग बोली छैन। पानीको भाषा कसले बुझ्छ भन्नु? पानीको भाषा कोही बुझ्न सक्दैन। त्यसैले मलाई चुपचाप बग्नु छ र तिमीले जे जे भन्छौ मेरो बारेमा मैले चुपचाप सुन्नु छ, किनकि मसँग छैन त्यो, किनकि तिमीहरूले बुझ्ने मसँग बोली छैन। त्यसैले एकदम सही मनोज, यो कविता मनपर्छ रहेछ मनोजलाई, किनकि त्यो बगिरहन्छ भन्ने बित्तिकै मैले थाहा पाएँ। That's great. के अरू केही छ त मनोज? ठिक छ, पढ्दै जाऊ होइन, नेपालीहरू पनि पढ्दै लाग्छ। अनि तिमी बुक चाहिँ कस्तो पढिरहेछौ यसो सर्कल भन त, एक दुईवटा बुकहरू भन त नाम। आवाज सुनिरहेको छैन तिम्रो, आवाज सुनिरहेको छैन।
मैले अहिले तत्काल पढिरहेको किताब भनेको चाहिँ भर्खर सकेको त्यो एउटा देश देशावर सकेँ होइन। अनि अर्को यो खुसी यो सम्बन्धहरू पनि पढेँ। अनि अर्को भनेको यो भुइँफुलको देश भन्ने यो शारदा शर्माको रहेछ, त्यो किताब पढ्दैछु। त्यो जस राम्रै छ होला।
ओके, होइन त्यो तिम्रो मेरो दुईवटा कुरा, दुईवटा किताब तिमीले जे पढ्यौ त्यो चाहिँ मैले लगभग लगभग मेरो सिद्धिसके जस्तो लाग्छ। मैले अस्ति देश देश अर्को लेखकलाई पनि भेटेँ, उहाँ चाहिँ जीवा लामिछानेलाई, मेरो प्रत्यक्ष एउटा बिजनेस भेटघाटको थियो होइन, one of the best person. मैले त्यो फोटो उहाँ चाहिँ अनि सम्बन्धहरू त मैले त्यो किताब आउने बेला चाहिँ सम्बन्धहरू पनि पढिसकेको थिएँ।
हजुर।
जे दुइटै किताब तिमीले जे पढ्यो एकदम सही छन् त्यो किताब होइन। यात्रा नियात्राहरू पढ्नु बडो मजा आउँछ, कहाँ कहाँ कुदे जस्तो लाग्छ, कहाँ कहाँ पुगे जस्तो लाग्छ।
दाइ तपाईँले म त्यो यात्रा नियात्रा सङ्ग्रह चाहिँ लगभग 300-400 वटा किताबको नामै भएको मैले नि एउटा सेभ गरेको छु। तपाईँलाई त्यो लिङ्क म तपाईँले फेसबुकमा पठाइदिउँला, जस्तै अब बुकहरूको नाम तपाईँलाई यदि चाहिन्छ भने।
स्योर स्योर, मजाले मजाले पठाइदिनु।
लगभग 300 वटा
बुकहरू त जे हुन्छ
होइन, बुकको नाम मात्र हो त्यो चाहिँ। जस्तै अब तपाईँलाई अब त्यो छान्नलाई सजिलो हुन्छ नि, यात्रा नियात्राको बुक तपाईँलाई मनपर्छ भने, मलाई पनि त्यस्तो किताबहरू मनपर्छ। अनि
गुड गुड। होइन मलाई चाहिँ के लाग्छ भने त्यही आफू नजान पाए नि यार अफ्रिका कुद्न पाइएछ, युगान्डा कुद्न पाइएछ, पपुवा न्युगिनीका मान्छे खानेका पढ्न पाइएछ। That is something hidden क्या, केही छ यार।
हो हो दाइ हो।
तर नियत्रामा अहिलेसम्म आएको यो देश देश one of the top हो यार, म्याक्सिमम् राम्रो छ बुक।
हजुर देश देशबाट। तर म चाहिँ हल्का जस्तै दाइ यो क्रिटिकल थिङ्किङ भनेको चाहिँ के, जस्तै यो नेगेटिभै हो कि कस्तो क्रिटिकल थिङ्किङ? जस्तै मैले चाहिँ हो त्यो के किताबको
क्रिटिकल नेगेटिभ होइन, क्रिटिकल नेगेटिभ हुँदैन, कसले गलत बुझ्यो त्यो। क्रिटिसाइज नेगेटिभ हो, क्रिटिकल थिङ्किङ चाहिँ नेगेटिभ होइन। तर हाम्रा कहाँ मान्छे कस्तो थाहा क्रिटिसाइज चाहिँ बढी गरिदिन्छन् क्या, ए यस्तो भएन उस्तो भएन, कसैले के लेखाएको थाहा छ तिमीलाई?
ए ए ए
यो देश देशाहरू भने त यो साहित्यिक कृति नै होइन, यो भने चाहिँ यो भने चाहिँ नियत्रा हुँदै होइन, यो साहित्यको कुन विधालाई लिने भन्ने कुरा पनि आइरहेको थियो अस्ति।
हजुर भन्नु।
त्यो देश देशावरको त्यो मलाई भन्दै थियो त्यो मान्छे, यस्तो यस्तो आइरहेछ भन्ने वेबाट। त्यस्ता मान्छे पनि छन् जो कि सुकाउने क्रिटिसाइज गर्दैन कि तिनीहरू त्यो।
हो, जस्तै म चाहिँ अब त्यसमा हेर्दाखेरि अब त्यो भूगोल, राजनीति अनि त्यो त्यसको है इतिहासहरू त्यो राम्रो हो। अब जो बिजनेसम्यान त्यो अब त्यो भनेको अब साहित्यकार फिल्डको होइन नि त, उसले त अब आफ्नो त्यो जस्तै अब त्यहाँ जान नसक्ने मान्छे धेरै छन्, त्यसको लागि त त्यो राम्रो हो नि त पढ्ने। अब हामी जस्तोहरूको लागि त अब
होइन, तर हाम्रो लागि त एउटा मोटिभेट भयो नि त। त्यो जस्तै नियत्राको एउटा विशुद्ध कसरी बुझ्नुपर्छ भने नि भने निरन्तरको यात्रा, नियत्रा त्यही भएर भने हो, त्यो निरन्तरको यात्रा भएर नियत्रा भयो। यात्रामा त साहित्य घुसाइदिनु पऱ्यो।
हो।
नियत्रा भने साहित्य विधा भर्खरै धेरै भएन नियत्रा आएको, नियत्राको धेरै अब कति भयो भने स्थापना भएको त लगभग नियत्रा पहिलादेखि पनि लेखिन्थ्यो, तर चाहिँ स्थापना नेपालमा स्थापना भएर लेखिने भएका त लगभग 5, 7, 8, 9, 10 वर्ष मात्रै भयो क्या नियत्रालाई साहित्य विधा माने।
हजुर,
त्यसैले
ठिकै दाइ, यो रिजेक्सनलाई चाहिँ कसरी, जस्तै रिजेक्सनलाई चाहिँ कसरी इगो नबनाउने तपाईँ हो त्यो कुरा कसरी कुन तरिकाले, जस्तै कसैले रिजेक्ट गर होइन केही कुरा भन्दाखेरि रिजेक्ट गर भने त्यो कुरालाई चाहिँ कसरी इगो नबनाउने, त्यो इगो तरिकाले कसरी नलिने भन्नु त?
मलाई चाहिँ के लाग्छ भने सपोज होइन, मैले केही कुरालाई सपोज कसैले बुक रिजेक्ट गर्यो, यो किताब पढ्नु नपढ भन्ने मलाई कसैले भन्यो भने म चाहिँ त्यसलाई बिलिभ गर्दैन, किनकि म त्यो रियालिटी नभएर मलाई थाहा हुँदैन कि होइन। रियालिटी कस्तो भने यदि ल सपोज मैले के भने मनोज यो 0 to 1 किताब एकदम बेकार छ यार, तिमी नपढ भने तिमीले मलाई विश्वास मान्नु हुँदैन क्या त्यो बेला होइन। तिमीले चाहिँ यो किताब कम्तीमा चाहिँ जाएर एकपटक तिमी नकिन बरु एकपटक हेर क्या, मैले चाहिँ किन नराम्रो भनेर रहेछु भनेको एकपटक चाहिँ तिमी हेर, त्यो फेस गर, किनकि त्यसभन्दा तिमी पनि नराम्रो भन्न सुरु गर। तर यो किताब चाहिँ यो किताब नराम्रो छैन, यो 20वटा किताब पढ्नुपर्नेमा यो चाहिँ नम्बर 1मै आउँछ अहिले, यो चाहिँ नराम्रो छैन। अनि म तिमीलाई 10वटा किताबको लिस्ट
होइन, यो किताब मसँग छ होला दाइ। हजुर, यो किताब मसँग छ होला, मैले पढेको छैन। बुकहरू मसँग मेरो दाइ पनि बुकहरू चाहिँ कलेक्ट गर्ने चाहिँ मन पराउने दाइ हुनुहुन्छ, तर पढ्नु चाहिँ हुन्न, अनि मै हो पढ्ने।
म तिमीलाई 10वटा बुकको त्यो लिस्ट पनि पठाउँछु, कोही पढ्ने त्यस्तो छ भनेपछि होइन। त्यो किताबहरू क्रिटिसाइजलाई चाहिँ सकेसम्म मनोज अरूले के भन्यो भने किताबको कुरामा चाहिँ तिमी आफूलाई चाहिँ बिलिभ गर, कम्तीमा चाहिँ हेर क्या एकपल्ट, त्यहीँ गएर तिमी सकेसम्म खाली हुँदा शनिबार तिमी 1 घन्टा 2 घन्टा पुस्तक पसलमा बिताइदेऊ क्या, त्यो घन्टाले तिमीलाई चाहिँ ठुलो उपलब्धि दिन्छ। 1 घन्टा पुस्तक पसलमा बिताइदेऊ, किनकि तिमीले सपोज कुनै कुरा त तिमीले किन्न पनि त सक्दैनौ त यार होइन। कम्तीमा चाहिँ कस्तो कुनै बुक त 2-3 हजारको 2-3 हजारको भइदिन्छ।
हो, सकिँदैन।
त्यो बेला चाहिँ जाऊ, त्यो कुरा गर, दाइ म यहाँ काम गरिरहेको छु अलिकति मलाई पढ्न दिनुहोस् भनेर मजाले मान्छ क्या जसले नि, त्यो वेबाट कुरा गर्दा बेटर हुन्छ। आइडिया लाउने हो क्या मनोज विद्यार्थी कालमा सकेसम्म।
ए ए ए होइन त, अब जस्तै तपाईँको लिडरसिप, हजुर, तपाईँको लिडरसिप चाहिँ एकदम इन्फ्लुएन्सिङ छ क्या, पोजिटिभ खालको, जस्तै अब त्यो प्रेजै गर्नुपर्ने खालको छ, किनभने अब अहिलेको युवाहरूमा जुन हुनुपर्ने त्यो कमैमा क्या। अब तपाईँसँग मेरो प्रत्यक्ष भेटघाट दुई तिनचोटि भएको छ, तपाईँले याद गर्नुभएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन होइन। प्रत्यक्ष भेटघाट भएको छ तिन चारचोटि नै।
मनोजसँग भेट भएको छ मलाई, तर मनोजको अनुहार म पहिल्यैदेखि फ्यामिलीहरू हो होइन, तर म ठ्याक्कै अब कहाँ भेट भयो त म ठ्याक्कै भन्न सक्दिनँ मनोज, किनकि मलाई त्यो थाहा नभएको कुराहरू म चाहिँ भन्दिनँ।
हजुर, त्यही त हो, त्यही त जस्तै
तर मनोजलाई चाहिँ
हो, यो मैले यो कुरा चाहिँ हो त्यो जस्तै अब तपाईँले त म तपाईँको त धेरै अब सर्कल ठुलो छ नि त, किनभने अब तपाईँ एज अ लिडर भइसकेपछि फलोवर हुन्छन् होइन, जस्तै अनि अब त्यो धेरै त्यत्रो मान्छेहरूलाई चाहिँ तपाईँ कसरी त्यो ह्यान्डल गर्नुहुन्छ लगभग? जस्तै अब मेसेज त तपाईँलाई धेरै आउँछ, कलहरू आउँथ्यो, जस्तै उनीहरूलाई चाहिँ जस्तै मैले अस्ति तपाईँलाई भनेको थिएँ इग्नोर फिल नगराइकन कसरी डिल गर्ने त्यस्तो मान्छेसँग, जतिखेर सबैसँग इन्टरेक्सन गर्न त भ्याइँदैन नि त, आफ्नो टाइम पनि लस नहोस्।
होइन, म जस्तै जे मनोजले जे सोच्यो त्यो चाहिँ मेरो सर्कल छैन, म चाहिँ स्पेसिफिक सर्कल, जस्तै मनोज भने वान अफ the एउटा सर्कल भयो भन्ने बुझिहाल्छु म। म चाहिँ के सोच्छु भने मेरो मनोजमा म धेरै पहिला कस्तो थिएँ भने ए मान्छेलाई चिन्नुपर्छ यो गर्नुपर्छ भन्ने भयो हुन्थ्यो। अब चाहिँ म लाइक माइन्डेड पिपुलहरूलाई बढी भेट्छु। जस्तै अहिले म किन इन्भेस्ट यति समय हामीसँग छलफल गरिरहेको छु भने Manoj is the like minded person क्या होइन। मनोजले सोधेका प्रश्नहरू मलाई एकदम इन्हान्स भइरहेछ र मनोजलाई पनि अपग्रेड भइरहेछ। अरूसम्म मैले अघि नै 10वटा पोइन्टमा के भनेको थिएँ मनोज भन्दाखेरि, तिमीलाई नराम्रो मान्छे लाग्छ भने तिमी राम्रो मान्छे पनि खोज क्या, जिन्दगीमा राम्रो मान्छे पनि छन् होइन। तिमीले अरूलाई नराम्रो भन्नुभन्दा नि दुनियाँमा राम्रो मान्छे पनि छ, ती राम्रो मान्छेलाई पनि खोज। तिमीसँग राम्रा 5जना भए पुग्छ, 50,000 चाहिँदैनन् क्या। त्यसैले चाहिँ यो मास्टर माइन्ड जो टिम छ नि, मान्छेले नबुझेर मात्रै मनोज नम्बर अफमा लाग्ने, तर जब मान्छेले आफूले चिन्छ नि नम्बर अफ भन्दा नि मेरो लाइक माइन्डेड को हो त्यसलाई चाहिँ चुज गर्छ, तिनीहरूसँगै घुमाउन सिक्छ मजाले। जस्तै मनोज र म अहिले 1 घन्टा भयो कामको कुरा गरिरहेको, र किन खुसीले कुरा गरिरहेको छौँ भने Manoj the like minded person, मसँग चाहिँ मिलिरहेको छ क्या मनोजको कुरा।
हजुर हो,
जस्तै पोलिटिकलका कुरा गर्नेसम्म मनोज यति कुरा गर्दैन, म पनि कुरा गर्दैन यति, किनकि हाम्रो त कुरै मिल्दैन। यो किसिमले चाहिँ म्यानेज हुन्छ मनोज। मलाई धेरै मेसेज पनि कोही कोही आउँदैन, नो त्यसमा चाहिँ ढुक्क, मलाई चाहिँ त्यो नो मेसेज आउँछ, म चाहिँ एकदम उ छु क्या, जस्तो कस्तो भने मलाई चाहिँ म्याक्सिमम् कोमा आउँछ मेसेज बुझ नि तिमी, आउँदैन म्याक्सिमम् त्यस्तो। त्यो नेटवर्क चाहिँ म्यानेज गर्नु भन्ने छैन। जस्तै मलाई सपोज मलाई कुनै कुरा मन परेन या कुनै कुरा चाहिँ ठिक छैन भने म त्यसलाई चाहिँ एभोइड गरिहाल्छु, त्यसलाई ठिक छैन ओके डन ठिक छ। कसैले मलाई चाहिँ बाइकआउट गर्छ भने ओके डन ठिक छ गरिदे होइन, तर त्यो मान्छेले यदि सपोर्ट माग्यो भने I'm always ready भनिदिन्छु म त्यो बेला मजाले सधैँ। त्यही भएर मैले लेखाएको थिएँ मनोज, तिमीले पढायो होला, एउटा पढायो होला तिमीले, मलाई मसँग बगेका सम्बन्धहरू आधै बाटो छुट्छन् भनेर, किनकि मलाई निरन्तर बगिरहनु छ, त्यसैले त म बगिरहन्छु। त्यो कवितामा त्यो एउटा सम्बन्धहरू टुट्छन् छुट्छन्।
हजुर ठिक छ। जस्तै अब गफ त धेरै, अब जस्तै अब मन मिलेपछि विचार मिलेपछि गफ त कति हो भने त रोकिँदैन। अरू अरू कुनै दिन गरौँ राम्ररी, अझै अझ बृहत तरिकाले, अनि विषयवस्तु पनि अलिक सोचेर आइन्छ। आज त त्यत्तिकै के हो त्यत्तिकै पार्टिसिपेट मात्रै गरेर थिएँ, तर म प्रोग्रामहरू चाहिँ हेरेर हुन्थेँ। जस्तै अब त्यो जस इन्टरभ्यू तपाईँहरूले लिने त्यो इन्टरभ्यू चाहिँ म हेरेर हुन्छु।
ग्रेट मनोज, एकदम खुसी लाग्यो होइन।
अनि एउटा कुरा भन्न, एउटा कुरा के भन्दा जस्तै तपाईँको यो इनिसिएटिभहरू देखेर मैले पनि एउटा जस्तै यो यसको ऊ चाहिँ तपाईँले जान्छ श्रेय चाहिँ होइन, मैले तपाईँबाट इन्सपायर भएर, कपी त होइन, इन्सपायर भएर चाहिँ जस्तै मेरो जस्तै म पढेको विद्यालयका चाहिँ जुन पूर्व विद्यार्थीहरू छन् त्यो सबैलाई चाहिँ मैले एउटै नेटवर्कमा ल्याएर होइन त्यो तरिकाले मैले नै गर्दैछु।
होइन,
अनि जस्तै हो त्यो प्रोग्राम जस्तै यस्तै अनलाइन वेबिनारहरू त्यस्तै केही भइहाल्यो भने त्यस्तोमा इओक्यूको तर्फबाट तपाईँले कुनै दिन भाग त्यो जस्तै एज अ कोच उ गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
I am not coach Manoj, हामी भने चाहिँ फेसिलिटेटर हो। जस्तै मनोजले अहिले म बोलिरहेको छु, मनोजले पनि त्यही काम गर्न सक्छ। मनोजलाई पनि म I hope म कुनै दिन एउटा यस्तो प्लेटफर्ममा ल्याउँछु मनोज, don't worry. But हामी सँगै हिँड्ने हो होइन, सँगै हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ सानो भाइ हामी दाइ भाइ जसरी मिलेर जानुपर्छ। मैले एक्लै केही गर्न सक्दैन, हामीले मिलेर गयो भने I hope the destination एउटा छ, जुन डेस्टिनेसन हामी सँगै पुग्छौँ।
हजुर हो।
त्यो डेस्टिनेसन भनेको एउटै कुरा के हो भने समाज, जहाँ आमा बुवा छन्, जहाँ माटो छ, जहाँ ती गौतम बुद्धलाई पुज्ने बुवा आमा हुन्छन्, जहाँ देवी देवतालाई आशा गरेर बसेका ती आमा बुवा हुन्छन्, त्यो नै हाम्रो डेस्टिनेसन हो। Don't worry, we can do a lots of thing in our society, of our circle. ठिक छ मनोज, एकदम। जस्तै अब अर्को कुरा कस्तो भने तिमीले त्यो गरिरहेको इनिसिएसनमा चाहिँ मैले के हेल्प गर्नुपर्छ या त्यो अर्गनाइजेसन टिममा चाहिँ गर्नुको लागि या त्यो केही इनिसिएसन थाल्नको लागि कस्ता प्रोग्राम गर्दा हुन्छ, विद्यार्थीलाई एट्र्याक्टिभ कसरी गर्ने, आफ्नो रिलेसनसिप टिममा चाहिँ कसरी बिल्डिङ गर्ने, यी कुरा छन् भने please Manoj let me know, म चाहिँ मजाले फेसिलिटेट गर्न एकदम रेडी छु।
ए हस्, thank you दाइ। हुन्छ हुन्छ, म त्यसको लागि अब तपाईँसँग कृतज्ञ छु। त्यही हो, बिस्तारै अरू कुराहरू पनि अब अरू अरू सेसनहरूमा पनि भाग लिँदै गरौँ ल। अब आज चाहिँ यति गरौँ होला, अब सुत्नुपर्छ, अरू अरू पनि काम हुन्छ है।
Thank you. Okay, good night.
Good night दाइ, खुसी लाग्यो आज कुरा गरेर।